भारत भ्रमणको क्रममा रासोपाका सभापति रवि लामिछाने दिल्ली पुगे। विमानस्थलमा भाजपा नेताहरूको स्वागत। रवि लामिछानेले भारतीय प्रधानमन्त्रीसँग जेठ 20 गते भेटवार्ता गर्ने, के छ कार्यतालिका, यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। राष्ट्रिय सभाको सोमबारको दोस्रो बैठक पनि अवरुद्ध, कार्यसूचीमै प्रवेश नगरी स्थगित भयो प्रतिनिधि सभाको बैठक पनि। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति विपक्षी दलहरूको विरोध, राष्ट्रिय स्वतन्त्र पार्टी चुपचाप। प्रधानमन्त्रीलाई काङ्ग्रेसको 24 घण्टे अल्टिमेटम, नेपालले भारतको जग्गा मिचेको तथ्य सार्वजनिक गरियोस्। गगन र विश्वप्रकाशले भने प्रधानमन्त्रीको अभिव्यक्ति गम्भीर र आपत्तिजनक, संसदलाई जवाफ दिनुपर्छ। प्रधानमन्त्रीले नेपालले भारतको सीमा मिचेको रहेछ भनी दिएको अभिव्यक्ति घोर आपत्तिजनक रहेको काङ्ग्रेस सभापति गगन थापाको भनाई। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति एमालेको आपत्ति। प्रधानमन्त्रीलाई एमाले भन्यो राष्ट्रघाती अभिव्यक्तिबारे संसदबाट माफी मागियोस्। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति नेकपा एमालेका सांसद गुरु बरालको आपत्ति, तथ्य पेश गर्न वा माफी माग्न माग। प्रधानमन्त्री बालेनको अभिव्यक्तिलाई लिएर सत्तारूढ रासोपाकै सांसद आशिका तामाङले उठाइन् प्रश्न। लिम्पियाधुरा फिर्ताको माग बालेनले सामसुम पार्न खोजेको श्रम संस्कृति पार्टीको आरोप। प्रधानमन्त्रीलाई श्रम संस्कृति पार्टीको प्रश्न, भारतले मागे कुन चाहिँ भूमि फिर्ता दिनुहुन्छ? सांसद आरएन राईले भने प्रधानमन्त्रीलाई प्रश्न गरेकोमा आफैप्रति लज्जा भयो। प्रधानमन्त्री बालेनलाई नेकपाको प्रश्न, भारतलाई खुसी पार्न खोज्नु भएको हो। प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रहित विपरीत, तथ्यहीन र आत्मसमर्पणवादी भएको नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालको भनाई। प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्ति र संसदीय नियमावलीप्रति नेपाली कम्युनिस्ट पार्टीका सांसद महेन्द्र बहादुर शाहीको आपत्ति। प्रधानमन्त्री बालेनको अभिव्यक्ति राष्ट्रघाती रहेको नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालको टिप्पणी। प्रधानमन्त्रीको अभिव्यक्ति चिया पसलमा गफ गरे जस्तो हुनु हुँदैन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीको भनाई। राप्रपाकी सांसद खुशबु ओलीले भनिन् प्रधानमन्त्रीले प्रश्न पार्नुपर्छ। चार युवा संगठनले मागे प्रधानमन्त्रीको राजीनामा। प्रधानमन्त्रीको अभिव्यक्तिको विरोध गर्दै नेवी संघको प्रदर्शन। र्याप र जोकतन्त्र होइन लोकतन्त्र भन्दै माइतीघरमा तरुण दलको प्रदर्शन। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति बागमती प्रदेश सभामा विरोध, खेद प्रस्तावको माग। संसदमा अमर्यादित व्यवहार गर्ने सांसदहरूमाथि छानबिन गर्न जाँचबुझ समितिको गठन। निलम्बित हुन सक्छन् संसदमा अभद्र व्यवहार गर्ने सांसद। संसदमा सभामुखको गुनासो, विपक्षीको साथ पाइन। संसदमा सभामुख र सांसद बीचको दूरी बढाइयो, हटाइयो कुर्सीका दुई लहर। प्रतिनिधि सभा नियमावली पारित प्रक्रियाको काङ्ग्रेसले गर्यो विरोध, सभामुखको भूमिकामाथि प्रश्न। संसदमा शक्तिको चरम दुरुपयोग भएको काङ्ग्रेस सभापति गगन थापाको आरोप, अदालतको हस्तक्षेपको माग। सभामुखले पेलेर संसदीय नियमावली पारित गरेपछि अदालत जाने तयारीमा विपक्षी दलहरू। संसद नियमावली विरुद्ध कानुनी उपचारबारे आन्तरिक छलफलमा नेकपा, काङ्ग्रेसले बनायो छाया सरकार। संसदीय दलका नेता भीष्मराज आङदेम्बेको नेतृत्वमा मन्त्रालयगत जिम्मेवारी बाँडफाँड। नेपाली काङ्ग्रेसले खुल्ला गर्यो नयाँ क्रियाशील सदस्यता आवेदन। क्रियाशील सदस्यता विवादबारे काङ्ग्रेस नेता पूर्णबहादुर खड्काले के भने, यस सम्बन्धी विशेष जानकारी आजको समाचारमा। सामुदायिक वनमाथि अंकुश लगाउने प्रयास भए आन्दोलन गर्ने सामुदायिक वन उपभोक्ता महासंघ नेपालका अध्यक्ष ठाकुर भण्डारीको चेतावनी। दुग्ध क्षेत्रको विकासका लागि सरकार, किसान र निजी क्षेत्रबीच सहकार्य आवश्यक रहेको कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीको भनाई। दुग्ध व्यवसायीलाई मन्त्री चौधरीको चेतावनी, किसानको पैसा समयमै दिनु भएन भने अर्को कदम चाल्न बाध्य हुन्छौँ। सरकारले दलित पत्रकारहरूको पक्षमा विशेष कार्यक्रम ल्याउन जरुरी रहेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। अमेरिकी उपविदेश मन्त्री साराद्वारा मन्त्री खनालसँग शिष्टाचार भेटवार्ता। नेपालमा सेवा दिन खोज्दै एलन मस्कको कम्पनी, सञ्चार मन्त्रीसँग निर्देशकको भेट। अगाडि बढ्यो विद्युत प्राधिकरण विभाजन तयारी, कानुनी र व्यवस्थापकीय चुनौती कायमै। सरकारले स्वच्छ ऊर्जा प्रवर्धन गर्ने सरकारी नीतिकै उपहास गरेको रासोपाकी सांसद इन्दिरा राणा मगरको टिप्पणी। बिजुली र राइड सेयरिङमा लगाइएको 5% भ्याटबारे पुनरावलोकन गर्न नेपाल चेम्बर अफ कमर्सको माग। बजेटले निजी क्षेत्रको मनोबल बढाउने नेपाल उद्योग परिसंघको ठहर, प्रभावकारी कार्यान्वयनमा जोड। नीतिगत सुधार र कर कटौती मार्फत अर्थतन्त्र चलायमान बनाउने अर्थमन्त्री स्वर्णिम वाग्लेको उद्घोष। मन्त्री वाग्लेले भने जीडीपीको अनुपातमा 10 वर्ष यताकै सानो र सन्तुलित बजेट ल्याइएको हो। महिनाको 1 लाख रुपियाँसम्म आम्दानी गर्न सक्ने वातावरण निर्माण गर्न बजेट केन्द्रित छ। डिजिटल रूपान्तरणका लागि 80 जनाको प्राविधिक टोली गठन गरिँदै बजेटले लिएका नीति कार्यान्वयन गर्ने गरी मौद्रिक नीति आउने नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक एवं प्रवक्ता गुरुप्रसाद पौडेलको भनाई। पूर्व सभामुख कृष्णबहादुर महरालाई 1 लाख धरोटीमा छोड्न अदालतको आदेश। वीरेन्द्रनगरबाट ठूलो परिमाणमा नगद र सुनसहित एकजना पक्राउ। वैदेशिक रोजगारीका नाममा करोड बढी ठगी 5 जना पक्राउ। आफूलाई सिन्धुली 1 को सांसद बताउने लोकबहादुर पक्राउ। अन्तर्राष्ट्रिय खबरमा अमेरिका र इरानबीच पुनः सैन्य आक्रमण, इन्धनको मूल्य बढ्दो।
अमेरिकी सेनाद्वारा इरानी बन्दरगाह जाँदै गरेको जहाज निष्क्रिय, इन्जिन कोठामा मिसाइल प्रहार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अर्मेनियाली प्रधानमन्त्री पासिन्यान बीच छलफल। इजरायली प्रधानमन्त्रीद्वारा लेबनानमा सैन्य परिचालन विस्तार गर्न निर्देशन। हर्मुज जलडमरू मध्येमा शंकास्पद माइन फेला परेपछि ओमानद्वारा समुद्री सतर्कता जारी। खेलखबरमा राष्ट्रपति रनिङ सिल बुधबारदेखि हुने T20 विश्वकपका लागि ग्लोबल छनौट प्रतियोगिता गर्ने आइसिसीको तयारी। श्रीलङ्कामा हुने लङ्का प्रिमियर लिग LPLमा सन्दीप र दिपेन्द्र जाफना किङ्समा, कुशल भुर्तेल कोलम्बोमा अनुबन्ध। क्यानाडा क्रिकेट बोर्ड आइसिसीको निलम्बनमा। र आजको हेल्थ टिप्समा रहनेछ के सुत्नु अघि दुध पिउनु साँच्चीकै फाइदाजनक छ? यस विषयमा विशेष जानकारी।
टाउको दुखाइ र मोसन सिकनेसमा आरामको लागि, रुगाखोकी र नाकबन्दमा इजी ब्रिदिङको लागि, सबै किसिमको मसल पेन रिलिफको लागि बाबरी हर्बल लिक्विड पाम।
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2083 जेठ 19 गते मंगलबार, नेपाल सम्बत 1146 सन् 2026 जुन 2 तारिक, ज्येष्ठ कृष्ण पक्षको द्वितीया तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। भारत भ्रमणमा रहेका रासोपाका सभापति रवि लामिछाने दिल्ली पुगे। विमानस्थलमा भाजपा नेताहरूको स्वागत। यस सम्बन्धी प्रसङ्गबाट। 5 दिने भ्रमणका लागि रासोपाका सभापति रवि लामिछाने भारत पुग्नु भएको छ। उहाँलाई दिल्ली विमानस्थलमा भारतीय जनता पार्टी भाजपाका महासचिव अरुण सिंह र विदेश विभाग प्रमुख विजय चौथाइवालेले स्वागत गर्नुभएको छ। उहाँ भाजपाकै निमन्त्रणामा भारत जानुभएको हो। सभापति लामिछानेसँगै रासोपाका सहमहामन्त्री तथा प्रतिनिधि सभा सदस्य विपिन कुमार आचार्य, सचिवालय सदस्य तथा प्रतिनिधि सभा सदस्य दीपक बोहरा, पत्नी निकिता पौडेल र प्रदीप आचार्य रहनु भएको छ। रासोपाका प्रवक्ता मनिष झाका अनुसार रविले जेठ 18 देखि 22 गते, जुन 1 देखि 5 तारिकसम्म भारत भ्रमण गर्नुहुनेछ। त्यसक्रममा नयाँ दिल्लीमा उच्चस्तरीय राजनीतिक तथा कूटनीतिक भेटवार्ता गर्नुहुने कार्यक्रम रहेको छ। उहाँले भाजपा नेतृत्व, भारतमा रहेका नेपाली समुदाय र पार्टीका शुभेच्छुकहरूसँग भेटघाट गर्नुहुने कार्यक्रम छ। त्यसपछि उहाँले अयोध्याको भ्रमण पनि गर्नुहुने पार्टी प्रवक्ता मनिष झाले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। भेटघाट, छलफल तथा भ्रमणका लागि नयाँ दिल्लीस्थित नेपाली दूतावासले समन्वय गरिरहेको रासोपाले जनाएको छ। लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई जेठ 20 गते भेटवार्ता गर्ने कार्यक्रम तय भएको भारतीय जनता पार्टी भाजपाले जनाएको छ। भेटघाट कहाँ र कति बजे हुने भन्ने बारे अहिलेसम्म तय भइसकेको छैन, तर आगामी बुधबारका लागि प्रधानमन्त्री मोदीको समय खाली राखिएको छ। गत फागुन 21 गते सम्पन्न चुनावपछि सबैभन्दा ठूलो पार्टी भएर सत्तामा आएको रासोपाको तर्फबाट यो पहिलो उच्चस्तरीय विदेश भ्रमण हो। प्रधानमन्त्री मोदीका साथै राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल लगायत अन्य उच्च अधिकारीहरूसँग पनि भेटवार्ता हुने कार्यक्रम तय भएको छ। सभापति लामिछाने भाजपाको निमन्त्रणामा भारत जानुभएको हो। उहाँ आज बिहान 11 बजे भाजपाको मुख्यालय जानुहुनेछ। त्यहाँ उहाँलाई पार्टीको तर्फबाट स्वागत गर्ने कार्यक्रम रहेको छ। भाजपाको कार्यालयमा भाजपाका अध्यक्ष नितिन नवीनसँग भेटघाट हुनुको साथै पार्टीका अन्य उच्च अधिकारीहरूसँग छलफल हुने बताइएको छ। भाजपाकै मुख्यालयमा भारतीय विदेश मन्त्री एस जयशङ्कर र सभापति लामिछाने बीच पनि भेटवार्ता हुने बताइएको छ। सोही दिन भाजपाले सभापति लामिछानेका लागि रात्रिभोजको आयोजना गरेको छ। सो रात्रिभोजमा भारतका उच्च पदस्थ व्यक्तिहरूको सहभागिता रहने बताइएको छ। भारतमा रहेको अन्तर्राष्ट्रिय नेपाली मञ्चले जेठ 21 गते अभिनन्दन कार्यक्रमको आयोजना गरेको छ। सो कार्यक्रममा दिल्लीमा रहेका नेपालीहरू सहभागी हुने बताइएको छ। सभापति लामिछानेले अयोध्यामा रहेको राम मन्दिरको दर्शन गर्नुहुने कार्यक्रम समेत रहेको छ। राष्ट्रिय सभाको सोमबारको दोस्रो बैठक पनि अवरुद्ध भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा सहभागी सांसदहरूले उठेर बैठक अवरुद्ध पारेका हुन्। नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले, राष्ट्रिय जनमोर्चा, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लगायतका राजनीतिक दलहरू उठेर विरोध जनाएका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतीय भूमि अतिक्रमण गरेको छ भन्ने अभिव्यक्ति दिनुभएपछि प्रधानमन्त्रीको आलोचना भइरहेको छ। प्रधानमन्त्री शाहले सांसदले उठाउनुभएका जिज्ञासाको जवाफ दिने क्रममा उक्त अभिव्यक्ति दिनुभएको हो। अहिले देशभर प्रधानमन्त्रीको अभिव्यक्ति विवादास्पद बनेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिले देशको शिर निहुरिएको भन्दै आलोचना भइरहेको छ। प्रधानमन्त्रीको उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन र प्रधानमन्त्रीलाई संसदमा आएर माफी माग्न माग गर्दै प्रतिपक्षी दलहरूले संसद अवरुद्ध पारेका हुन्।
प्रतिनिधि सभाको दोस्रो बैठक कार्यसूचीमै प्रवेश नगरी मंगलबारसम्मका लागि स्थगित भएको छ। सोमबार बसेको दोस्रो बैठकमा पनि नेपाल भारत सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै विपक्षी दलका सांसदहरूले विरोध जनाएपछि बैठक मंगलबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको हो। दोस्रो बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। सभामुख डोलप्रसाद अर्यालले कानून निर्माण गर्ने महत्त्वपूर्ण थलोमा रहेकाले सदन सञ्चालनका लागि सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले सोमबारका लागि तय भएको सबै कार्यसूची हटाइएको घोषणा गर्नुभएको थियो। त्यस लगत्तै संसद बैठकमा अमर्यादित व्यवहार प्रदर्शन गर्ने सांसदहरूमाथि छानबिन समिति गठन भएको जानकारी गराउनुभयो र बैठक स्थगित भएको जानकारी गराउनुभयो। प्रधानमन्त्री बालेन शाहले नेपालले पनि छिमेकी मुलुक भारतको सीमा मिचेको भन्दै संसदमा दिनुभएको अभिव्यक्तिलाई लिएर चौतर्फी विरोध भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा आकस्मिक रूपमा प्रश्नोत्तरका लागि रोस्टरमा पुग्नुभएका प्रधानमन्त्री बालेनले सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ भन्नुभएको थियो। बालेनको यही अभिव्यक्ति अहिले सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई भारी भएको छ। प्रधानमन्त्रीको सो विवादास्पद अभिव्यक्तिलाई लिएर विपक्षी दलहरूले कडा विरोध जनाएका छन्। यसै विषयमा साझा धारणा बनाउन प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले सोमबार बिहान विपक्षी दलहरूको बैठक बोलाएको थियो। बैठकले प्रधानमन्त्रीले नै देशको सीमामाथि धावा बोलेकाले प्रष्टीकरण दिनुपर्ने माग गरेको छ। सोही बैठकको निर्णय अनुसार नै सोमबार सदनमा विपक्षी दलहरूले पटक पटक अवरोध गरे। विपक्षी दलहरूको विरोधका कारण आर्थिक वर्ष 2083-84 को बजेटमाथि छलफल प्रभावित भएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिले कूटनीतिक क्षेत्रमै ठूलो तरङ्ग उत्पन्न भएका बेला सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभा नियमावली 2082 जबरजस्ती अनुमोदन गराउने क्रममा आइतबार रातिसम्म सदनमा मुठभेड निम्तिएको थियो। सदनमा अराजक गतिविधि गर्ने विपक्षी दलहरूका सांसदहरूलाई कारबाही गर्ने उद्देश्यसहित सभामुख अर्यालले छानबिन समिति गठन गर्नुभएको छ। उहाँले आइतबार भएको घटनाको मुचुल्का समेत तयार पारिएको बताउनु भएको छ। देशकै कार्यकारी प्रमुखले राष्ट्रियतामा आँच आउने गरी अभिव्यक्ति दिएको भन्दै विपक्षी दलहरूले छुट्टा छुट्टै विज्ञप्ति निकालेर विरोध जनाएका छन्। यद्यपि सत्तारूढ दल रासोपा भने यो विषयमा मौन देखिएको छ। सभापति रवि लामिछाने भारत भ्रमणमा जानुअघि सोमबार बिहान बसेको सचिवालय बैठकमा पनि प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर कुनै छलफल नभएको नेताहरूले जिकिर गरेका छन्। कोषाध्यक्ष लिमा अधिकारीले बैठक महाधिवेशन केन्द्रित भएकाले प्रधानमन्त्रीको अभिव्यक्तिबारे छलफल नभएको दावी गर्नुभयो। बैठकमा महाधिवेशन केन्द्रित रहेर छलफल भयो, प्रधानमन्त्रीको विषयमा कुनै प्रश्न उठेन। उहाँ अर्थात् बालेनको अभिव्यक्ति सम्बन्धमा परराष्ट्र मन्त्रालयले नै प्रश्न पारिसकेको छ। उहाँले भन्नुभयो, राष्ट्रियताको विषय कुनै पार्टी विशेषको होइन, परराष्ट्र मन्त्रालयले जे विज्ञप्ति निकालेको छ त्यही हाम्रो धारणा हो। सीमा विवाद सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले विज्ञप्ति निकालेर विरोध जनाएको छ। देशकै प्रधानमन्त्रीको तहबाट यस्तो राष्ट्रहित विरोधी र कूटनीतिक मर्यादा विपरीतको गैर जिम्मेवार अभिव्यक्ति आउनु दुःखद विषय हो। प्रधानमन्त्रीको यस अभिव्यक्तिप्रति नेपाली कांग्रेस खेद व्यक्त गर्दै घोर भर्त्सना गर्दछ, विज्ञप्तिमा भनिएको छ। यसै अर्को विपक्षी दल नेकपा एमाले राज्यको कार्यकारी प्रमुखबाट राष्ट्रघाती अभिव्यक्ति आउनु अत्यन्त दुःखद भएको बताएको छ। महासचिव शङ्कर पोखरेलले जारी गर्नुभएको विज्ञप्तिमा देश र जनतासँग माफी माग्नुपर्ने प्रश्न पारिएको छ। एमालेद्वारा जारी विज्ञप्तिमा भनिएको छ, राज्यको कार्यकारी प्रमुखको जिम्मेवार पदमा आसीन व्यक्तिबाट ऐतिहासिक यथार्थ र अकाट्य प्रमाण विपरीत यस्तो राष्ट्रघाती अभिव्यक्ति आउनु अत्यन्त दुःखद छ। यता नेपाली कम्युनिस्ट पार्टी नेकपाले अन्तर्राष्ट्रिय सीमामा हुने जमिन अतिक्रमण र भोगचलन वा अदल बदल फरक विषय भएको भन्दै प्रधानमन्त्रीले ऐतिहासिक तथ्यलाई तोडमोड गरी नेपालले पनि भारतको जमिन कब्जा गर्यो भन्नु गम्भीर राष्ट्रघात भएको बताइएको छ। भारतले नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका क्षेत्रमा एकतर्फी रूपमा गर्दै आएको अतिक्रमणको ऐतिहासिक तथ्यलाई तोडमोड गरी नेपालले समेत भारतको जमिन कब्जा गरेको भन्नु गम्भीर राष्ट्रघात हो, विज्ञप्तिमा भनिएको छ। यसैगरी नयाँ दल श्रम संस्कृति पार्टीले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको विरोध गरेको छ। पछिल्लो समय प्रधानमन्त्री बालेनको कार्यशैलीप्रति आक्रामक देखिँदै आएको श्रम संस्कृति पार्टीले विज्ञप्ति मार्फत उनको सो अभिव्यक्तिलाई राष्ट्रघाती बदनियतको संज्ञा दिएको छ। विज्ञप्तिमा भनिएको छ, नेपालले भारतको सीमा धेरै ठाउँमा मिचेको भन्नुले हाम्रो सीमा रक्षा र भौगोलिक अखण्डताप्रति प्रधानमन्त्री र यो सरकार प्रतिबद्ध नरहेको प्रति श्रम संस्कृति पार्टी र तमाम नेपाली जनता घोर आपत्तिसहित विरोध व्यक्त गर्दछौँ। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर आधिकारिक विज्ञप्ति निकालेको छैन, तर नेताहरूले उनको अभिव्यक्ति आपत्तिजनक भएको बताएका छन्। राप्रपाले सदनमा पनि विरोध जनाएको छ। राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले प्रधानमन्त्रीको अभिव्यक्ति गम्भीर भएको बताउनुभयो। प्रधानमन्त्रीले संसदमा नेपालले भारतको भूमि मिचेको छ भनेर दिएको अभिव्यक्तिमा ठूलो आपत्ति छ। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले संसदमा आएर नेपालले अर्को देशको भूमि मिचेको छ भन्नुभयो, यो अत्यन्त गम्भीर छ। विवाद साम्य नहुँदै रासोपाका सभापति रवि लामिछाने 5 दिने भारत भ्रमणमा निस्कनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको निमन्त्रणामा सोमबार नयाँ दिल्ली पुग्नुभएका उहाँले उच्च पदस्थ राजनीतिज्ञ तथा कूटनीतिज्ञसँग भेटवार्ता गर्नुहुने कार्यक्रम रहेको छ। पछिल्लो समय छिमेकी मुलुकसँग नेपालको सम्बन्ध चिसिएको चर्चा चलिरहेका बेला लामिछानेको भ्रमणले सम्बन्ध सुधार हुने विश्वास लिएको छ। उहाँको साथमा रासोपाका सहमहामन्त्री विपिन कुमार आचार्य, प्रवास विभाग प्रमुख तथा सचिवालय सदस्य दीपक बोहरा, श्रीमती निकिता पौडेल र स्वकीय सचिव प्रदीप आचार्य पनि भ्रमणमा सहभागी हुनुहुन्छ। रासोपाका एक नेताका अनुसार लामिछानेको भ्रमण सम्बन्ध सुधारका लागि केन्द्रित छ। सभापतिको भारत भ्रमणले सरकारलाई कुनै अप्ठ्यारो पर्दैन। आन्तरिक शक्ति सन्तुलनमा पनि कुनै फेरबदल आउँदैन। भाजपाले पहिल्यै निमन्त्रणा गरेको थियो। भ्रमणका लागि अहिले उपयुक्त समय भएकाले उहाँ जानुभएको हो। यो नितान्त दुई पार्टीबीच सम्बन्ध सुधार र आपसी सहकार्यका लागि भ्रमण भएको हो, ती नेताले भनेका छन्। नेपाली काङ्ग्रेसले नेपालले भारतको जग्गा मिचेको तथ्य सार्वजनिक गर्न प्रधानमन्त्री बालेन्द्र शाहलाई 24 घण्टे अल्टिमेटम दिएको छ। सोमबार राष्ट्रिय सभाको बैठक सुरु भए लगत्तै आकस्मिक समय लिएर पार्टीका तर्फबाट बोल्दै सांसद रञ्जित कर्णले यस्तो अल्टिमेटम दिनुभएको हो। हिजो प्रधानमन्त्रीजीले प्रतिनिधि सभाको रोस्टरमा उभिएर नेपालले भारतको केही जग्गा मिचेको कुरा स्वीकार गर्नुभयो, सांसद कर्णले भन्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, 24 घण्टाभित्र नेपाल सरकारले भारतको कुन कुन ठाउँमा जग्गा मिचेको छ जानकारी गराउनुहोला, अन्यथा जनतासँग माफी माग्नुपर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभएको छ, यदि तथ्य उपलब्ध गराउन सक्नु भएन भने उहाँले जनताको मागमा सार्वजनिक रूपमा माफी माग्नुपर्छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री बालेनले नेपाल भारतको सीमा कूटनीतिक छलफलबाट समाधान गर्ने बताउनु भएको थियो। त्यसक्रममा उहाँले भन्नुभएको थियो, तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। यस्तो अभिव्यक्तिका साथ उहाँले अब दुईटै देशले अध्ययन गरेर छलफलमा बसेर एउटा साथीको रूपमा समस्या समाधान गर्ने सोच राखेको बताउनु भएको थियो। यसको विरोध गर्दै विपक्षी दलहरूले प्रधानमन्त्रीले माफी माग्नुपर्ने र सीमा बारेको प्रधानमन्त्री बालेनको अभिव्यक्ति संसदीय रेकर्डबाट हटाउनुपर्ने माग राख्नु भएको हो। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमा समस्या सम्बन्धमा दिनुभएको अभिव्यक्तिलाई लिएर नेपाली काङ्ग्रेसका सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माले जवाफ माग गर्नुभएको छ। सोमबार लुम्बिनी प्रदेशको कार्यक्रममा सभापति थापा र उपसभापति शर्माले संसदमा उभिएर प्रधानमन्त्रीले जवाफ दिनुपर्ने बताउनु भएको हो। प्रधानमन्त्रीले संसदमा उभिएर जवाफ दिनुपर्छ, उहाँ व्यक्ति होइन, देशको प्रधानमन्त्री हो। सीमाको प्रश्न हल गर्ने विषयको नेतृत्व गर्नुपर्ने प्रधानमन्त्रीले गैर जिम्मेवार अभिव्यक्ति दिनु गलत मात्रै होइन, अराजक कर्म हो, थापाले भन्नुभयो। उहाँले प्रधानमन्त्रीबाट गम्भीर विषयलाई घिजोल्ने कार्य हुनु अत्यन्तै दुःखद भएको समेत बताउनुभयो। कार्यक्रममा उपसभापति शर्माले प्रधानमन्त्रीको अभिव्यक्ति गम्भीर र आपत्तिजनक भएको बताउनुभयो। संसारको एकमात्र प्रधानमन्त्री जो देशको संसदमा उभिएर भन्दैछ मेरो देशले छिमेकीको सीमा मिचेको छ, यसको मतलब के अब हिसाब बराबर हो, शर्माले प्रश्न गर्दै भन्नुभयो। प्रधानमन्त्री शाहले आइतबार संसदमा प्रश्नोत्तरका क्रममा भारतले नेपालको मात्र होइन, नेपालले पनि भारतको सीमा मिचेको बताउनु भएको थियो। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आइतबार प्रतिनिधि सभामा भारतको जग्गा नेपालले मिचेको भन्ने विषय निन्दनीय रहेको टिप्पणी गर्नुभएको छ। सोमबार काङ्ग्रेसको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा बोल्दै उहाँले प्रधानमन्त्री बालेनले बोलेको विषयमा आपत्ति जनाउनु भएको हो। हिजो प्रधानमन्त्रीले एउटा कुरा बोल्नुभयो, नेपालको सार्वभौमिकता, नेपालको भौगोलिक अखण्डता र नेपालको राष्ट्रिय सुरक्षासँग जोडिएको यस्तो संवेदनशील विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले राख्नुभएको विषय निन्दनीय छ, घोर आपत्तिजनक छ, सभापति थापाले भन्नुभयो र नेपाली काङ्ग्रेस पार्टीले यसको सम्पूर्ण रूपमा यसको विरोध गर्छ। हामीले यो कुरा प्रष्ट भनेका छौँ। सीमा विवाद जस्तो संवेदनशील विषयमा देशहरूका निश्चित अडान हुने उहाँले बताउनुभयो। देशका अडान हुन्छन्, त्यसका पछाडि केही प्रमाण कथन हुन्छन्। प्रधानमन्त्रीको अभिव्यक्तिले त्यसलाई कमजोर बनाएको छ, सभापति थापाले भन्नुभयो। छिमेकीसँग कूटनीतिक माध्यमबाट समाधान गर्न सकिने सम्भावनालाई प्रधानमन्त्री बालेनको अभिव्यक्तिले क्षीण बनाएको उहाँले टिप्पणी गर्नुभयो। प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिप्रति नेकपा एमाले आपत्ति जनाएको छ। प्रतिनिधि सभा बैठकमा सांसदहरूलाई जवाफ दिने क्रममा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको जग्गा मिचेको भन्ने अभिव्यक्ति दिनुलाई एमाले राष्ट्रहित विपरीत भनेको छ। देशको स्थापित अडान द्विपक्षीय अन्तर्राष्ट्रिय मञ्चमा नेपालको कूटनीतिक दाबी र राष्ट्रिय एकतालाई गम्भीर रूपमा कमजोर बनाउने काम गरेको छ, महासचिव शङ्कर पोखरेलले जारी गर्नुभएको वक्तव्यमा भनिएको छ। यस प्रकारको राष्ट्रहित प्रतिकूल अभिव्यक्तिको हाम्रो पार्टी घोर निन्दा र भर्त्सना गर्दछ। प्रधानमन्त्रीले सीमा विवादबारे तेस्रो पक्षलाई जोडेकोमा पनि एमाले आपत्ति जनाएको छ। समस्या समाधानका लागि स्थापित कूटनीतिक संयन्त्रलाई छोडेर ब्रिटिस इन्डिया वा बेलायतको प्रसङ्ग जोड्नु पूर्णतः असान्दर्भिक र कूटनीतिक अपरिपक्वता हो, एमाले भनेको छ। प्रतिपक्ष दल नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको धेरै भूमि मिचेको छ भनी दिएको अभिव्यक्ति राष्ट्रघाती भएको भन्दै तत्काल संसदमा माफी माग्नुपर्ने माग गरेको छ। सोमबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै बोल्दै एमालेका प्रमुख सचेतक ऐनबहादुर महरले उक्त माग गर्नुभएको हो। प्रमुख सचेतक महरले प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन पनि दबाब दिनुभयो। उहाँले नेपालले कुनै पनि मुलुकको एक इन्च भूमि पनि नमिचेको दावी गर्दै ती तथ्यहरूको हेक्का राख्न पनि प्रधानमन्त्री शाहलाई सचेत गराउनुभयो। लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाली भूमि भएको तथ्य अध्ययन गर्न पनि प्रधानमन्त्री शाहलाई प्रमुख सचेतक महरले सचेत गराउनुभयो। प्रमुख सचेतक महरले प्रधानमन्त्री शाहलाई देशद्रोही खालको अभिव्यक्ति नदिन पनि ध्यानाकर्षण गराउनुभयो।
नेकपा एमालेका सांसद गुरु बरालले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालको सिमानाका विषयमा दिनुभएको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। संसद भवन परिसरमा सोमबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले प्रधानमन्त्री देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र नागरिकप्रति जिम्मेवार हुनुपर्नेमा जोड दिँदै सीमा विवादका सम्बन्धमा प्रधानमन्त्रीले जिम्मेवार भएर प्रस्तुत हुनुपर्ने बताउनु भएको हो। सांसद बरालले नेपालले छिमेकी राष्ट्रको भूमि मिचेको भन्ने आशयको प्रधानमन्त्रीको भनाइप्रति प्रश्न उठाउनुभयो। नेपालको ऐतिहासिक स्वतन्त्रताको चर्चा गर्दै बरालले नेपाल भारतभन्दा अगाडि नै स्वतन्त्र राष्ट्र रहेको र यसले कहिल्यै अर्काको पराधीनता स्वीकार नगरेका कारण स्वतन्त्रता दिवस मनाउनु नपर्ने तथ्य उल्लेख गर्नुभयो। सुगौली सन्धि पश्चात मेचीदेखि महाकालीसम्मको जुन भूगोल कायम भएको छ सो क्षेत्रभित्र नेपालले कसैको पनि सिमाना नमिचेको उहाँले प्रश्न पार्नुभयो। सांसद बरालले प्रधानमन्त्रीको उक्त अभिव्यक्तिले देशको गरिमा र राष्ट्रिय स्वार्थमा आँच पुर्याएको भन्दै यसको आधिकारिक पुष्टि गर्न चुनौती दिनुभयो। यदि प्रधानमन्त्रीले आफ्नो भनाइको तथ्यपूर्ण पुष्टि गर्न नसकेमा नैतिक रूपमा जिम्मेवारी लिँदै संसद र देश सामु माफी माग्नुपर्ने उहाँको माग छ। अफोरको योजना सदनमा निरन्तर अवरोध गर्ने नभई राष्ट्रियताका गम्भीर विषयमा सरकारलाई जिम्मेवार बनाउनु रहेको समेत उहाँले स्पष्ट पार्नुभयो। प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा नेपाल भारत सीमा सम्बन्धमा दिएको अभिव्यक्तिप्रति सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकै सांसदहरूले प्रश्न उठाएका छन्। धादिङ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसद आशिका तामाङले नेपालले भारतको भूमि अतिक्रमण गरेको भए त्यस सम्बन्धी तथ्य र प्रमाण सार्वजनिक गर्न माग गर्नुभएको हो। सोमबार सामाजिक सञ्जाल मार्फत उहाँले प्रधानमन्त्रीलाई सम्बोधन गर्दै भन्नुभएको छ, प्रधानमन्त्रीज्यू, नेपालले भारतको कुन कुन भूभाग अतिक्रमण गरेको छ त्यस सम्बन्धी तथ्य र प्रमाण सार्वजनिक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, किनकि आजसम्म म लगायत अधिकांश नेपालीले भारतले नेपालको भूमि अतिक्रमण गरेको भन्ने तथ्य मात्र सुन्दै र बुझ्दै आएका थियौँ। तर प्रतिनिधि सभामा यहाँले व्यक्त गर्नुभएको धारणापछि नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको रहेछ भन्ने बुझ्नुपर्ने अवस्था सिर्जना भएको छ। तामाङले नेपालले भारतको कुन भूभाग कहिले र कसरी अतिक्रमण गरेको हो त्यसका प्रमाणसहित तथ्य सार्वजनिक गरिदिन हुन अनुरोध गर्नुभएको छ। श्रम संस्कृति पार्टीले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सीमा विवादबारेको अभिव्यक्तिको विरोध गरेको छ। यस पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले विज्ञप्ति निकालेर यस्तो टिप्पणी गर्नुभएको हो। यो पार्टीले आइतबार पूर्व तालिका बिना नै प्रतिनिधि सभाको बैठक बसेको र प्रधानमन्त्रीलाई बोल्न दिएको भनेर पनि विरोध गरेको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री बालेनले नेपाल भारतको सीमा कूटनीतिक छलफलबाट समाधान गर्ने बताउनु भएको थियो। प्रधानमन्त्रीको आइतबारको अभिव्यक्तिको विरोध गर्दै श्रम संस्कृति पार्टीले विज्ञप्ति निकालेको हो। रासोपाका सभापति भारत जानुअघि भारत रिझाउनलाई हो या किन हो, कहिल्यै नआउने र नबोल्ने प्रधानमन्त्री सदनमा आएर रोस्टमा उभिएर नेपालले भारतको भूमि धेरै ठाउँमा मिचेको छ भन्ने अभिव्यक्ति दिनुले हाम्रो सीमा मिचिएको कुरालाई रफादफा गर्ने, लिपुलेक लिम्पियाधुरा फिर्ता गर्नुपर्छ भन्ने हाम्रो मागलाई सामसुम पार्ने, नेपालले धेरै ठाउँका भूमि भारतलाई छोडिदिनुपर्ने राष्ट्रघाती पदनीत प्रश्न पारेको छ विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्रीको पदले बोलेको यो कुराले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि र स्थिति के हो भन्ने बारे गम्भीर अस्पष्टता व्यक्त गरेको श्रम संस्कृति पार्टीको ठहर छ। हर्कराज राई नेतृत्वको श्रम संस्कृति पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिनुभएको राष्ट्रघाती अभिव्यक्तिबारे तत्काल माफी माग्नुपर्ने माग गरेको छ। प्रधानमन्त्री शाहले नेपालले पनि भारतको धेरै भूमि मिचेको छ भनी दिएको अभिव्यक्ति राष्ट्रहित विपरीत रहेको निष्कर्ष निकाल्दै संसदको रोस्टमबाट नै माफी माग्नुपर्ने माग उक्त पार्टीका सांसद आरएन राईले गर्नुभएको हो। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले भारतले पनि हाम्रो भूमि फिर्ता गर भनेर माग्यो भने कुन भूमि फिर्ता दिने भनी प्रधानमन्त्री शाहलाई प्रश्न पनि गर्नुभयो। सांसद राईले नेपालले कुनै पनि मुलुकको भूमि नमिचेको पनि पटक पटक बताउनुभयो। उहाँले प्रधानमन्त्री शाहको उक्त अभिव्यक्तिले आफूलाई गहिरो दुखी र लज्जाबोध गराएको पनि बताउनुभयो। सांसद राईले प्रधानमन्त्री शाहले नेपालको इतिहासमा नै सबैभन्दा कमजोर, मिथ्या र तथ्यहीन अभिव्यक्ति दिएको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, मलाई हाम्रो प्रधानमन्त्रीज्यूले यति कमजोर, मिथ्या र तथ्यहीन उत्तर दिनुहुन्थ्यो भन्ने लाग्थ्यो भने, त्यो थाहा थियो भने मैले हिजो त्यो प्रश्न सोध्थिनँ। राईले भन्नुभयो, आज मलाई आफैलाई लज्जास्पद अनुभूति भइरहेको छ। राईले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति संसदीय रेकर्डबाट हटाउँदै माफी माग्नुपर्ने माग गर्नुभयो। आफ्नो पार्टी देश बचाउने शर्तमा आएकाले माग पूरा नभएसम्म संसद चल्न नदिने पनि उहाँले बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीले प्रधानमन्त्री बालेन शाहलाई सीमा विवादबारे विवादित अभिव्यक्ति दिनुको कारण के हो भनेर सोधेको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा आकस्मिक समय लिएर पार्टीका तर्फबाट बोल्दै नेकपाकी सांसद राजेन्द्र लक्ष्मी गैरीले नेपालको इतिहासमा पहिलो पटक नेपालको संसदबाट भारतको वकालत गरेको पहिलो पटक सुनिएको बताउनुभयो। नेपालको प्रधानमन्त्री बालेन्द्र शाहले कुन आधारमा उक्त धारणा व्यक्त गर्नुभएको हो स्पष्ट पार्न र यसबारे जवाफ माग गर्न चाहन्छु उहाँले भन्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री बालेनले नेपाल भारतको सीमा कूटनीतिक छलफलबाट समाधान गर्ने बताउनु भएको थियो। त्यसक्रममा उहाँले भन्नुभएको थियो, तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्र होइन नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। यस्तो अभिव्यक्तिका साथ उहाँले अब दुईटै देशले अध्ययन गरेर र छलफलमा बसेर एउटा साथीको रूपमा समस्या समाधान गर्ने सोच राखेको बताउनु भएको थियो। यसको विरोध गर्दै नेकपाले जवाफ माग गरेको हो। नेपालको संसदबाट भारतको वकालत गर्ने काम देशद्रोही काम भएको उहाँले बताउनुभयो। नेपालको 65,000 बढी हेक्टर जमिन भारतले मिचेको उहाँले बताउनुभयो। नेपालको प्रधानमन्त्रीले भारतको पक्षमा बोल्नु भनेको के भारतलाई खुसी बनाउन खोजेको हो भन्ने उहाँको प्रश्न छ। नेपालको अस्तित्व गुमाउनेको निम्ति कसैले पहल नगरे हुन्छ। संवैधानिक लोकतान्त्रिक गणतन्त्रमा बसेर बोल्न पाइने तर राष्ट्रियताको विषयमा अन्यथा बोल्न नपाइने उहाँले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिनुभएको सीमा सम्बन्धी अभिव्यक्ति राष्ट्रहित विपरीत, तथ्यहीन र आत्मसमर्पणवादी भएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनुपर्ने माग अनुसार संसदमा उपस्थित भएर प्रश्नको उत्तर दिएको स्वागतयोग्य भए पनि सीमा विवादबारे व्यक्त धारणा गम्भीर रूपमा आपत्तिजनक रहेको उहाँको भनाइ छ। प्रधानमन्त्रीको अभिव्यक्तिमा नेपालको अतिक्रमित भूमि फिर्ता गर्न आवश्यक राष्ट्रिय अडान, कूटनीतिक परिपक्वता र दृढ इच्छाशक्ति नदेखिएको उहाँले दावी गर्नुभयो। दुलालले सीमावर्ती क्षेत्रमा नेपाली नागरिकले खेतीपाती गरेको विषयलाई भारतीय सेनाले नेपाली भूमिमा परेड खेलेर भूमि कब्जा गरेको अवस्थासँग तुलना गर्नु गम्भीर राष्ट्रिय आत्मसमर्पणवादी सोच भएको टिप्पणी गर्नुभयो। उहाँले लिपुलेक, लिम्पियाधुरा र कालापानीसहित करिब 60,000 हेक्टर नेपाली भूमि भारतद्वारा अतिक्रमण गरिएको नेपालको आधिकारिक दावी रहेको स्मरण गराउँदै उक्त विषयलाई 10 गजामा हुने सीमापार खेतीसँग तुलना गर्न नमिल्ने जिकिर गर्नुभयो। दुलालले प्रधानमन्त्रीको अभिव्यक्तिको बचाउ गर्दै परराष्ट्र मन्त्रालयले दिएको स्पष्टीकरणलाई समेत तथ्य तोडमोड गर्ने प्रयास भएको बताउनुभयो। सत्तारूढ दलका सभापतिको भारत भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्रीको उक्त अभिव्यक्ति आएको उल्लेख गर्दै उहाँले यसले गम्भीर शङ्का उत्पन्न गरेको बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका सांसद महेन्द्र बहादुर शाहीले प्रधानमन्त्रीको गैर जिम्मेवार अभिव्यक्ति र संसदीय नियमावली पारित गर्दा अपनाइएको प्रक्रियाप्रति आपत्ति जनाउनु भएको छ। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद शाहीले प्रधानमन्त्रीले संसदको रोस्टमबाट दिएको अभिव्यक्ति राष्ट्रिय सार्वभौमिकताको विरुद्धमा रहेको दावी गर्नुभयो। संसद सञ्चालन सम्बन्धी नियमावलीमा प्रतिपक्षका सुझाव र संशोधनलाई व्यवस्था गर्दै सभामुखले बलपूर्वक प्रक्रिया अगाडि बढाएको उहाँको आरोप छ। संविधान संशोधनको प्रक्रिया र सांसदहरूको पद निलम्बन सम्बन्धी व्यवस्था संविधानसँग बाझिएको उल्लेख गर्दै उहाँले नियमावली संविधानभन्दा माथि हुन नसक्ने तर्क गर्नुभयो। प्रधानमन्त्री बालेन्द्र शाहको संसदमा भएको आकस्मिक उपस्थितिलाई शाहीले फिल्मी शैलीको संज्ञा दिनुभयो। नियमावली अनुसार प्रधानमन्त्रीसँगको प्रश्नोत्तरका लागि 3 दिन अगाडि नै प्रश्नहरू दर्ता गर्नुपर्ने र 15 जना सांसदको रोलक्रम निर्धारण गरिने व्यवस्था भए पनि प्रधानमन्त्रीले ती सबै प्रक्रियालाई व्यवस्था गरेको उहाँले बताउनुभयो। पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा दिनुभएको अभिव्यक्तिप्रति कडा आपत्ति जनाउनु भएको छ। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै खनालले प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचेको भन्ने अभिव्यक्ति दिएको दावी गर्दै त्यसलाई गम्भीर, दुखद, गलत र राष्ट्रविरोधी भन्नुभएको छ। उहाँले नेपाली जनता विगतदेखि नै विदेशी अतिक्रमण विरुद्ध सङ्घर्षरत रहेको उल्लेख गर्दै देशमाथि भइरहेको अतिक्रमणलाई सामान्यकरण गर्ने वा हलुका बनाउने खालका अभिव्यक्तिले राष्ट्रिय भावनामाथि आघात पुग्ने बताउनु भएको छ। खनालले प्रधानमन्त्रीले कुन तथ्य, प्रमाण र दस्तावेजका आधारमा यस्तो अभिव्यक्ति दिनुभएको हो भन्ने प्रश्न समेत उठाउनु भएको छ। उक्त अभिव्यक्तिले देशभित्र र बाहिर रहेका करोडौं नेपालीको देशभक्तिपूर्ण भावनामाथि कुठाराघात गरेको दावी खनालको छ। यस्ता व्यक्तिलाई देशको प्रधानमन्त्रीको कुर्सीमा बस्न सुहाउँदैन खनालले भन्नुभएको छ। पूर्व प्रधानमन्त्री खनालले प्रधानमन्त्रीले सार्वजनिक रूपमा माफी नमागेसम्म उहाँको अभिव्यक्तिको विरोध र भर्सना गर्न सम्पूर्ण देशभक्त जनता तथा राजनीतिक शक्तिलाई आह्वान गर्नुभएको छ। साथै उहाँले प्रधानमन्त्रीको उक्त अभिव्यक्तिलाई संसदको अभिलेखबाट हटाउन सभामुखसँग आग्रह समेत गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिनुभएको अभिव्यक्ति तथ्य र प्रमाणमा आधारित हुनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा बोल्दै उहाँले प्रधानमन्त्री शाहको नेपालले भारतको सीमा मिचेको भनेर दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको हो। उहाँले भारतको सीमा मिचेको दाबीको आधार संसदमा पेश गर्न प्रधानमन्त्रीसँग माग गर्नुभयो। प्रजातन्त्रमा अभिव्यक्ति स्वतन्त्रता भए पनि सरकारको नेतृत्व गर्ने व्यक्तिको अभिव्यक्ति जिम्मेवार र प्रमाणमा आधारित हुनुपर्ने उहाँको भनाइ छ। उहाँले सामान्य नागरिकले व्यक्त गर्ने धारणा र प्रधानमन्त्रीले संसदमा राख्ने भनाइको प्रभाव फरक हुने उल्लेख गर्दै प्रधानमन्त्रीका अभिव्यक्तिलाई देशको आधिकारिक दृष्टिकोणका रूपमा लिइने भएकाले तथ्य बिनाका दावी स्वीकार्य नहुने धारणा राख्नुभयो। उहाँले सरकारसँग नेपालतर्फको भूमि भारतले मिचेको भन्ने दावी पुष्टि गर्ने कुनै प्रमाण वा तथ्याङ्क भए संसदमा पेश गर्न आग्रह गर्नुभयो। प्रमाण नभए जनतालाई भ्रमित गर्ने खालका अभिव्यक्तिबाट सरकार स्वयं जोगिनुपर्ने उहाँको भनाइ थियो। उहाँले तथ्याङ्कविहीन अभिव्यक्ति राजनीतिक भाषण हुन सक्ने तर राज्य सञ्चालनको आधार बन्न नसक्ने टिप्पणी गर्नुभयो। राष्ट्र अनुमानले नभई तथ्यका आधारमा चल्ने उहाँको भनाइ थियो। राप्रपाकी सांसद खुशबु ओलीले नेपालले भारतको भूमि मिचेको भनेर संसदमा दिएको अभिव्यक्ति प्रष्ट पार्नुपर्ने बताउनु भएको छ। सोमबार विपक्षी दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद ओलीले यस्तो बताउनु भएको हो। प्रधानमन्त्रीले संसदमा नेपालले भारतको भूमि मिचेको छ भनेर दिएको अभिव्यक्तिमा ठूलो आपत्ति छ उहाँले भन्नुभयो। प्रधानमन्त्रीले संसदमा आएर नेपालले अर्को देशको भूमि मिचेको छ भन्नुभयो, अत्यन्त गम्भीर छ। उहाँले राप्रपाले यसबारे स्पष्ट पार्न भनेको भन्दै विपक्षी दलहरूको समेत यसमा एउटै धारणा बनेको बताउनुभयो। प्रधानमन्त्रीले यसबारे प्रष्ट पार्नुपर्छ भन्ने प्रतिपक्षको माग छ, त्यही विषय सदनमा उठाउँछौँ, उहाँले प्रश्न पार्नुपर्छ ओलीको भनाइ छ।
चार दलका युवा संगठनहरूले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गरेका छन्। राष्ट्रिय युवा संघ नेपाल, वाइसिएल, युवा संघ नेपाल र नेपाल समाजवादी युवा संघले सोमबार संयुक्त विज्ञप्ति जारी गरेका हुन्। जारी विज्ञप्तिमा प्रधानमन्त्री शाहले संसद बैठकमा सम्बोधन गर्ने क्रममा दिनुभएको अभिव्यक्तिप्रति आपत्ति जनाइएको छ। साथै जनतासँग माफी मागेर राजीनामा दिन समेत विज्ञप्ति मार्फत आह्वान गरिएको छ। जनविरोधी तथा राष्ट्रघाती गतिविधिहरू हामी देशभक्त, राष्ट्रप्रेमी र जनजीविकाका पक्षमा आवाज बुलन्द गर्ने युवाहरूको निम्ति सही हुन सक्दैन। नेपाली जनताको धैर्यताको बाँध नतोड्दै जनता समक्ष माफी मागेर राजीनामा दिन प्रधानमन्त्री शाहलाई आह्वान गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्री शाहले भारतले मात्रै नभई नेपालले पनि भारतको सीमा मिचेको बारे आफूले प्रधानमन्त्री भएपछि थाहा पाएको सम्बोधनका क्रममा भन्नुभएको थियो। उहाँको उक्त अभिव्यक्तिप्रति अहिले आलोचना भइरहेको छ। प्रधानमन्त्रीको उक्त अभिव्यक्ति अत्यन्तै गैरजिम्मेवार, राष्ट्रियता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको प्रतिकूल र स्थापित ऐतिहासिक तथ्य विपरीत छ। प्रधानमन्त्री शाहको उक्त राष्ट्रघाती अभिव्यक्तिको घोर निन्दा एवं भर्त्सना गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्री शाहको यस्तो खाले गैरजिम्मेवार र राष्ट्रघाती अभिव्यक्ति आउनु भनेको कतै नेपाली भूमि भारतलाई सुम्पने षड्यन्त्र त होइन भन्ने आशंका समेत पैदा भएको छ। साथै संगठनहरूले विगतमा प्रधानमन्त्री शाह र उहाँ आबद्ध पार्टी रासोपाले निर्णय लिनुअघि मिडिया ट्रायल गर्ने गरेको उल्लेख गर्दै यो घटनाप्रति पनि सोही आशंका व्यक्त गरेका छन्। विगतमा उहाँ र उहाँ आबद्ध पार्टी रासोपाले विभिन्न निर्णय लिनु अगाडि मिडिया ट्रायल गर्ने चलन गरेको थियो। यो पनि त्यही सिलसिलाको कडी त होइन, गम्भीर प्रश्न खडा भएको छ। भारतले समेत अहिलेसम्म कहीँ कतै दावी नगरेको विषय उहाँबाट अभिव्यक्त उक्त राष्ट्रघाती अभिव्यक्ति गम्भीर र आपत्तिजनक रहेको छ, विज्ञप्तिमा भनिएको छ। सीमा विवादबारे प्रधानमन्त्री बालेन शाहले दिनुभएको अभिव्यक्तिको विरोधमा नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघ नेवी संघले काठमाडौँमा प्रदर्शन गरेको छ। प्रधानमन्त्री शाहले आइतबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले राखेका प्रश्नको उत्तर दिने क्रममा नेपालले पनि भारतीय भूमि मिचेको पाइएको बताउनु भएको थियो। उक्त अभिव्यक्ति राष्ट्रघाती भएको भन्दै उनीहरूले सिंहदरबारको दक्षिणी गेटमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा नेवी संघका नेताहरू राजकुमार बस्नेत, गौरव पाण्डे, मोहन कालाथोकी, दिनेश कार्की लगायत सहभागी हुनुहुन्थ्यो। प्रमुख विपक्षी दल नेपाली कांग्रेसको भातृ संस्था नेपाल तरुण दलले प्रधानमन्त्री बालेन्द्र शाहले दिनुभएको सीमा सम्बन्धी अभिव्यक्ति विरुद्ध प्रदर्शन गरेको छ। तरुण दलले सोमबार माइती घरमा प्रदर्शन गरेको हो। प्रधानमन्त्री शाहले आइतबार प्रतिनिधि सभाको बैठकमा नेपालले भारतको भूमि मिचेको अभिव्यक्ति दिनुभएको थियो। सो अभिव्यक्ति गैर जिम्मेवारपूर्ण रहेको भन्दै तरुण दलले खबरदारी गरेको हो। प्रदर्शनमा सहभागीहरूले नेपालको भूमि प्यारो छ, हलुका टिप्पणी अक्षम्य छ, कार्यकारी प्रमुख हो कि देशकै बोझ, सस्तो गफ बन्द गर, राष्ट्रियताको रक्षा गर, देशको सीमा र स्वाभिमान हाम्रो प्राण, फरक छ नि प्रधानमन्त्रीज्यू, कूटनीति र डोजर नीतिमा पीएम बालेन राष्ट्रप्रेम स्टाटसमा होइन व्यवहारमा देखाऊ, र्याप र जोकतन्त्र होइन लोकतन्त्र, एल्गोरिदमले धान्दैन शासनतन्त्र, सामान्य ज्ञान पढ्नुहोस् प्रधानमन्त्रीज्यू, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ लगायत लेखिएका प्लेकार्ड बोकेका थिए। प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभामा बोल्नुभएको नेपालले पनि भारतको भूमि मिचेको अभिव्यक्तिलाई लिएर बागमती प्रदेश सभामा चर्को विरोध भएको छ। बागमती प्रदेश सभाको सोमबारको बैठकमा विशेष समयमा बोल्दै सांसदहरूले प्रधानमन्त्री शाहको अभिव्यक्तिप्रति खेद प्रस्तावको माग उठाएका छन्। सांसदहरूले प्रधानमन्त्रीको अभिव्यक्तिले राष्ट्रिय स्वाधीनतामाथि खलल पुगेको, विश्वसामु नेपालीको शिर झुकेको भन्दै संसदबाट देश र जनतासँग क्षमा याचना गर्न अनुरोध गरेका छन्। नेकपा एमाले संसदीय दलका नेता पूर्व मन्त्री जगन्नाथ थपलियाले विशेष समयमा बोल्दै भारतले पनि स्वीकारेको नेपालको जमिन र कहिले कसैले नबोलेको विषयमा बोलेर प्रधानमन्त्रीले इतिहासमा कालो धब्बा पोतेको बताउनुभयो। विश्वसामु भारतको भूमि मिच्ने नेपालीको रूपमा दर्ज गराउने कार्य प्रधानमन्त्रीबाट भएकाले संसद मार्फत जनतासँग माफ माग्न अनुरोध गर्नुभयो। बागमती प्रदेश सभाबाट प्रधानमन्त्रीको अभिव्यक्तिप्रति खेद प्रकट गर्नुपर्ने थपलियाले माग राख्नु भएको छ। प्रधानमन्त्री शाहको भूमिकाप्रति आशंका पैदा भएको नेता थपलियाको भनाइ छ। मेयर हुँदा विशाल नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेको होइन, त्यो नक्सा राखेर नागरिकको भावना भड्काउने काम गरेको र आज किन नेपालले भारतको भूमि मिचेको भन्नुहुन्छ, नेकपाका सांसद गंगानारायण श्रेष्ठले प्रश्न गर्नुभयो। परराष्ट्र मन्त्रालयको प्रश्नोक्तिमा पनि श्रेष्ठले प्रश्न उठाउँदै नेपालले एक ठाउँ दुई ठाउँ नभई धेरै ठाउँमा भारतको भूमि मिचिएको भनेर प्रधानमन्त्रीले अभिव्यक्ति दिनुभएकोमा आपत्ति जनाउनुभयो। सीमा विवादको विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति अक्षम्य, देशद्रोही र राष्ट्रघाती भएको श्रेष्ठले आरोप लगाउनुभयो। नेकपाकै सांसद सरल सहयात्री पौडेलले काठमाडौँ महानगरको मेयर हुँदा कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेकोमा अप्रत्यक्ष रूपमा भारतसँग माफी मागेर आत्मसमर्पण गर्न खोजेको हो भन्दै प्रश्न गर्नुभएको छ। राप्रपा संसदीय दलका नेता तथा पूर्व मन्त्री उद्धव थापाले देशको हरेक परिवर्तन पछाडि जनताले धेरै ठूलो आशा गरी परिवर्तन हुँदै गएको तर जनताले निराशा मात्रै पाएको बताउनुभयो। आजसम्म कसैले प्रमाणित गर्न नसकेको विषयमा प्रधानमन्त्रीले संसदमा नेपालले भारतको भूमि मिचेको अभिव्यक्तिलाई लिएर आपत्ति जनाउनुभयो। सरकारले 100 दिन नपुग्दै जनताको मुटुमाथि बाण हान्ने काम गरेको भन्दै उहाँले खेद प्रकट गर्नुभयो। लिपुलेक लिम्पियाधुराको विषयमा बोल्न छाडेर प्रधानमन्त्रीले नेपालले भारतको भूमि मिचेको अभिव्यक्ति दिनु खेदजनक छ उहाँले भन्नुभयो। नेपाली कांग्रेसका सांसद एवं पूर्व मन्त्री पुकार महर्जनले प्रधानमन्त्रीले भारतले मात्र नभई नेपालले पनि भारतको भूमि भनेर दिएको अभिव्यक्तिको भर्सना गर्नुभयो। प्रधानमन्त्रीको अभिव्यक्तिले राष्ट्रियता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वाधीनतामाथि खलल पुग्न सक्ने उहाँले बताउनुभयो। इतिहासमा पहिलो पटक राष्ट्रिय स्वाधीनतामाथि खतरा पुगेको महसुस भएको सांसद महर्जनको भनाइ छ। प्रधानमन्त्रीलाई बोली फिर्ता लिन महर्जनले अनुरोध गर्नुभयो। प्रदेश सांसद तथा पूर्व मन्त्री कृष्ण प्रसाद सिलवालले सारा नेपालीको शिर निहुरिने गरी नेपालले भारतको भूमि ठाउँ ठाउँमा मिचिएको भन्ने प्रधानमन्त्रीले दिएको अभिव्यक्तिप्रति प्रदेश सभाबाट खेद प्रस्ताव पारित गर्नुपर्ने माग राख्नुभयो। एमाले सांसद उर्मिला सुनवारले प्रधानमन्त्रीको अभिव्यक्ति कानुनी र कूटनीतिक हिसाबले राष्ट्रघाती र आत्मघाती भएको बताउनुभयो। प्रतिनिधि सभाको आइतबारको बैठकमा अमर्यादित व्यवहार गर्ने सांसदहरूमाथि छानबिन गर्न जाँचबुझ समिति गठन गरिएको छ। सभाको सोमबारको बैठकमा सभामुख डोलप्रसाद अर्यालले संसदमा अमर्यादित व्यवहार देखाउने र संसद बैठक कक्षमा भौतिक क्षति गर्ने सांसदहरूमाथि छानबिन गर्न प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारीको संयोजकत्वमा जाँचबुझ आयोग गठन गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार जाँचबुझ समितिमा सभाको व्यवस्थापन शाखा प्रमुख र प्रविधि शाखा प्रमुख समेत सदस्य रहनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा विपक्षी दलका सांसदहरूले बेल घेराउ गरेका थिए। त्यसक्रममा नाराबाजी भएको थियो। त्यसक्रममा भएको धकेला धकेलमा केही मर्यादा पालकका ब्याज हराएको, केही मर्यादा पालकलाई सामान्य चोटपटक समेत लागेको बताइएको छ। उहाँले उक्त समितिले 7 दिनभित्र प्रतिवेदन बुझाउने जानकारी दिँदै प्रतिवेदनको आधारमा थप प्रक्रिया अगाडि बढ्ने बताउनुभयो। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारीको नेतृत्वमा समिति गठन भएको जानकारी समेत गराउनु भएको छ। समितिलाई 7 दिनभित्र प्रतिवेदन तयार पार्ने जिम्मेवारी दिएको उहाँले बताउनुभयो। समितिबारे जानकारी गराउँदै उहाँले प्रतिवेदन प्राप्त भएपछि प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 बमोजिम आवश्यक कारबाही अघि बढाउन सकिने पनि बताउनु भएको छ। सभामुखले उल्लेख गरेको उक्त नियमअनुसार संसदमा कुर्सी उचाल्ने, अभद्र व्यवहार गर्ने, बेल घेराउका क्रममा मर्यादा पालकसँग घम्साघम्सी गर्ने लगायतका सांसदहरू निलम्बित हुन सक्छन्। नियम 33 मा सुव्यवस्था कायम राख्ने सभामुखको विशेष अधिकार छ, जसको उपनियम 4 मा भनिएको छ, यस नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै सदस्यले बैठकमा आपत्तिजनक वा ध्वंसात्मक व्यवहार गरेको वा बैठक कक्षमा भौतिक हानि नोक्सानी पुर्याएको कुरा सभामुखलाई बैठक सम्पन्न भएपछि थाहा भए पनि सभामुखले त्यस्तो सदस्यलाई बढीमा 15 दिनसम्मको लागि निलम्बन गरी क्षति भएको भौतिक सामग्रीको क्षतिपूर्ति निजबाट भराउने आदेश दिन सक्नेछ। अर्थात् आइतबार प्रतिनिधि सभामा अमर्यादित व्यवहार प्रदर्शन गर्ने सांसद पहिचान गरेर छानबिन समितिले प्रतिवेदन दिएको खण्डमा त्यस्तो सांसदलाई सभामुखले 15 दिनसम्म निलम्बन गर्न सक्नुहुनेछ। तर सभामुखले यसरी कारबाहीको आदेश दिनुभन्दा अगाडि सम्बन्धित सदस्यलाई आफ्नो सफाई पेश गर्ने उचित मौका दिनुपर्ने हुन्छ। त्यस्तो सदस्यले चित्त बुझ्दो सफाई पेश गरेमा, आफ्नो भूल स्वीकार गरी माफी मागेमा सभामुखले माफी दिई कारबाही फिर्ता लिन सक्ने व्यवस्था पनि सो नियममा उल्लेख छ। अमर्यादित प्रदर्शन गर्ने सांसदहरूमाथि छानबिन गर्न समिति गठन गर्नु अगाडि सभामुख अर्यालले संसद सचिवालयका कर्मचारीहरूसँग परामर्श गर्नुभएको थियो। विपक्षी दलका सांसदहरूले आइतबारको बैठकमा बेल घेराउ गरेका थिए। त्यसक्रममा नाराबाजी भएको थियो। सांसदहरूबीच घम्साघम्सी नै भएको थियो। प्रतिनिधि सभाको बैठकमा प्रतिनिधि सभा नियमावली पारित गर्ने प्रक्रियामा थियो। विपक्षी दलहरूले नियमावली उप परेका संशोधनबारे छलफल गर्न संसदीय समितिमा पठाइनुपर्ने माग राखेका थिए। तर सदनमा दफावार छलफल भइसकेको थियो र प्रक्रिया अगाडि बढिसकेको अवस्थामा सभामुखले संशोधनलाई विरोधका बीच पास र फेलको प्रक्रियामा अगाडि बढाउनुभयो। सभामुख डोलप्रसाद अर्यालले संसदमा देखिएका समस्या समाधानमा विपक्षी दलको साथ नपाएको गुनासो गर्नुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको अभिव्यक्तिलाई लिएर सोमबार विपक्षी दलले प्रतिनिधि सभा बैठक अवरुद्ध गरेपछि सभामुख अर्यालले आफ्नो आसनबाट यस गुनासो गर्न बोलाए पनि समय नपाएको दावी गर्नुभयो। सभामुखको हैसियतले आफूले संवादलाई प्राथमिकता दिएको दावी गर्दै उहाँले विपक्षी दलबाट नजरअन्दाज भएको बताउनुभयो। सभामुख अर्यालले आइतबार प्रतिनिधि सभा नियमावली पारित गर्ने प्रक्रियालाई पनि संविधान र नियमावली अनुसार नै अघि बढाइएको दावी गर्नुभयो। सभामुखको हैसियतले आफूले विधेयकमा आएका संशोधनहरूलाई निर्णयार्थ मात्रै प्रस्तुत गर्न सक्ने भन्दै प्रष्टीकरण दिनुभयो। आफूले प्रक्रियामा काम गरिरहेको र कुनै नियम नमिचेको समेत सभामुख अर्यालको दावी छ। प्रतिनिधि सभा बैठक कक्षमा सभामुख र सांसदहरू बीचको दूरी बढाइएको छ। आइतबार सांसदहरू सभामुखको आसनसम्मै पुगेर अवरोध गरेपछि सचिवालयले सभामुखको आसन र फ्लोर बीचको दूरी बढाएको हो। संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीका अनुसार फ्लोरको अघिल्लो लहरका दुई रो हटाइएको छ। आइतबार प्रतिनिधि सभा नियमावली पारित गर्ने प्रक्रियामा विपक्षीले प्रश्न उठाएपछि तनाव भएको थियो। सभामुख डीपी अर्यालले पारितको प्रक्रियामा अघि बढिसकेको हुनाले विपक्षीले माग गरे जस्तो संसदीय समितिमा पठाउन नसकिने अडान लिनुभएको थियो। विपक्षी दलहरूले भने थप छलफल हुनुपर्ने माग गरेर बेल घेराउ र नाराबाजी गरेका थिए। यसक्रममा भएको घम्साघम्सी र असहज वातावरणका कारण मर्यादा पालकको घेरामा बसेर सभामुखले सदन चलाउनु भएको थियो। नेपाली कांग्रेसले प्रतिनिधि सभाबाट आइतबार पारित गरिएको प्रतिनिधि सभा नियमावली 2083 प्रति गम्भीर असहमति जनाउँदै यसले लोकतान्त्रिक अभ्यास, संसदीय मर्यादा र संवैधानिक मूल्यलाई कमजोर बनाएको आरोप लगाएको छ। पार्टीका प्रवक्ता देवराज चालिसेद्वारा सोमबार जारी विज्ञप्तिमा नियमावली निर्माणका क्रममा विपक्षी दलहरूले उठाएका फरक मत, संशोधन प्रस्ताव, सुझाव तथा संवैधानिक प्रश्नहरूलाई बेवास्ता गर्दै बहुमतको बलमा नियमावली पारित गरिएको उल्लेख गर्नुभएको छ। कांग्रेसले यस प्रक्रियामा सभामुखले समेत प्रश्रय दिएको आरोप लगाएको छ। कांग्रेसले नियमावलीको प्रस्तावनामै बाधा अड्काउ फुकाउने व्यवस्था समेटिएको विषय आपत्ति जनाउँदै लोकतन्त्र विधि र प्रक्रियाबाट सञ्चालन हुने व्यवस्था भएकाले अपवादलाई मार्गदर्शक सिद्धान्त बनाउन नहुने जनाएको छ। अपवादको अस्तित्व स्वीकार्य हुन सक्छ, तर अपवादलाई दर्शन बनाउने कुरा स्वीकार्य हुन सक्दैन, विज्ञप्तिमा भनिएको छ। त्यसैगरी नियम 259 मा रहेको प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि भन्ने वाक्यांश संविधान तथा लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको कांग्रेसको दावी छ। भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर अभियोग लागेका सांसदहरूलाई निलम्बनबाट जोगाउने उद्देश्यले यस्तो व्यवस्था गरिएको आरोप लगाउँदै कांग्रेसले यसले समानताको हक, कानूनको समान संरक्षण तथा जवाफदेहिताको सिद्धान्त कमजोर बनाउने जनाएको छ। विज्ञप्तिमा कुनै पनि नियमावली संविधानभन्दा माथि हुन नसक्ने र संसदको एउटा सभाले बनाएको नियमावलीले संसदद्वारा पारित ऐनलाई निष्प्रभावी बनाउन नसक्ने उल्लेख गरिएको छ। कानून सबैका लागि समान रूपमा लागू हुनुपर्छ, कांग्रेसले स्पष्ट पारेको छ। यस्तै नियम 140 ले संविधान संशोधन सम्बन्धी संवैधानिक प्रक्रियाको अपव्याख्या गरेको तथा राष्ट्रिय सभाको विशेष अधिकारलाई कुण्ठित गरी संविधानको मूल भावनालाई कमजोर बनाउने प्रयास गरेको कांग्रेसको निष्कर्ष छ। उक्त व्यवस्था असंवैधानिक र अस्वीकार्य रहेको पार्टीले जनाएको छ। कांग्रेसले बहुमतको बलमा अल्पमतका तर्क, संवैधानिक मर्म र लोकतान्त्रिक मूल्यहरूको उपेक्षा गरिएको आरोप लगाउँदै संविधानको सर्वोच्चता, कानूनी शासन, पारदर्शिता, जवाबदेहिता तथा लोकतान्त्रिक मूल्यहरूको पक्षमा दृढतापूर्वक उभिने प्रतिबद्धता दोहोर्याएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले संसद नियमावलीको ठाडो उल्लङ्घन भइरहेको बताउनु भएको छ। सोमबार लुम्बिनी प्रदेशको कार्यक्रममा बोल्दै उहाँले आइतबारको प्रतिनिधि सभा नियमावली पारितको विषयलाई संसदीय इतिहासकै लज्जास्पद विषय भएको बताउनु भएको हो। संसद सञ्चालनका लागि बनाइएका कानून र कार्यविधिहरूलाई व्यवस्था गर्दै शक्तिको चरम दुरुपयोग गरिएको उहाँको आरोप छ। सभापति थापाले संसद सञ्चालन गर्न बनाइएको नियमावली एउटा वैधानिक कानून भएको स्मरण गराउँदै संविधान र प्रचलित कानूनभन्दा माथि कोही पनि हुन नसक्ने उल्लेख गर्नुभयो। उहाँले कुनै अमुक व्यक्तिका लागि विशेष अधिकारको व्याख्या गर्ने र संसदको शक्तिको दुरुपयोग गर्ने कार्य स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। उहाँले यस्तो प्रवृत्तिको जनस्तरबाट समेत सक्रिय प्रतिरोध र विरोध भइरहेको बताउँदै संसदमा नियमावली जबरजस्ती पारित गरिएकोमा आपत्ति जनाउनुभयो। यस विषयमा अब सम्मानित अदालतले बोल्नुपर्ने सभापति थापाको धारणा छ। कार्यपालिका, न्यायपालिका वा व्यवस्थापिका जसले आफ्नो क्षेत्राधिकार मिचे पनि त्यस्तो अवस्थामा न्यायपालिकाले हस्तक्षेप गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। प्रतिपक्षको विरोधका बीच सभामुख डोलप्रसाद अर्यालले जबरजस्ती संसदको नियमावली पारित गरेपछि उनीहरू अदालत जानेबारे आन्तरिक छलफलमा जुटेका छन्। सोमबार बिहान बसेको विपक्षी दलको बैठकमा यसबारे कुराकानी भएको नेताहरूले बताएका छन्। कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको प्रतिपक्षी दलहरूको बैठकले पारित नियमावलीप्रति असहमति जनाउँदै सर्वोच्च अदालत जानेबारे छलफल गरेको एमाले प्रमुख सचेतक ऐन महरले जानकारी दिनुभयो। जबरजस्ती गरेर त्यो पनि संविधानभन्दा माथि हुने गरी नियमावली बनाइएको छ, प्रमुख सचेतक महरले भन्नुभयो। प्रतिनिधि सभाका सदस्यहरूलाई विशेष अधिकार दिने गरी गरिएको नियमावलीको नियम 259 को व्यवस्थाप्रति विपक्षी दलहरूको असहमति छ। अदालत जाने कि भन्ने कुरा भएको छ, यसबारे हामी आन्तरिक छलफलमा छौँ। विपक्षीको विरोध र नाराबाजीकै बीच आइतबारको प्रतिनिधि सभा बैठकमा सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभा नियमावली 2083 पारित भएको घोषणा गर्नुभएको थियो। सामान्यतया संसदलाई नियमन र व्यवस्थित गर्ने नियमावली सर्वसम्मतिमा पारित गर्ने गरिन्छ। यदि नियमावलीको विषयवस्तुमा सर्वसहमति हुन नसकेमा प्रक्रियामा भए पनि सर्वसहमति खोजिने संसदीय अभ्यासलाई भत्काउँदै सभामुख अर्यालले विपक्षी दलहरूको बेल घेराउका बीच नियमावली पारित गर्नुभएको थियो। नेकपाका सांसद गोपाल शर्माले संविधानसँग बाजिएको विषयमा कानूनी प्रश्न उठ्ने भएकाले सोही अनुसार अघि बढ्न लागेको बताउनुभयो। सांसद शर्माले कानूनी उपचारका लागि अदालत जाने कि नजाने भन्ने बारे सोमबार बेलुका पार्टी संसदीय दलको बैठक बोलाएर निर्णय गर्न लागि बताउनु भएको थियो। विपक्षी दलहरूको विरोधका बीच आइतबार प्रतिनिधि सभा बैठकबाट पारित भएको प्रतिनिधि सभा नियमावली 2083 विरुद्ध निर्णय गर्न नेपाली कम्युनिस्ट पार्टी नेकपाले अनौपचारिक बैठक बोलाएको छ। संसदीय दलको कार्यालय सिंहदरबारमा बस्ने बैठकले नियमावली विरुद्ध कानूनी उपचार खोज्ने वा कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा निर्णय लिने नेकपाका सांसद गोपाल शर्माले जानकारी दिनुभएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले शक्तिशाली सरकारको काम कारबाही सूक्ष्म निगरानी गर्न र संसदीय अभ्यासलाई थप प्रभावकारी बनाउन छाया सरकार गठन गरेको छ। कांग्रेसले संसदीय दलका नेता भीष्मराज आङदिम्बेलाई छाया प्रधानमन्त्री बनाएको हो। त्यस्तै सशक्त प्रतिपक्षी भूमिका निर्वाह गर्न विभिन्न नेताहरूलाई छाया मन्त्रीका रूपमा मन्त्रालयगत जिम्मेवारी बाँडफाँड गरिएको छ। कांग्रेसले छाया गृहमन्त्रीको जिम्मेवारी प्रकाश सिंह कार्कीलाई तोकिएको छ भने अर्थ मन्त्रालयको जिम्मेवारी नरेन्द्र कुमार केरुङ र परराष्ट्रको जिम्मेवारी सुनिल बहादुर थापालाई दिएको छ। यसैगरी पूर्वाधार विकास मन्त्रालयमा मोहन आचार्य, शिक्षा तथा खेलकुद मन्त्रालयमा डाक्टर फिरदोस आलम तथा स्वास्थ्य तथा खाद्य स्वच्छता डाक्टर चन्द्रमोहन यादवलाई जिम्मेवारी दिएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी खम्ब बहादुर खातीलाई, रक्षा मन्त्रालयको जिम्मेवारी खड्ग शाही र सूचना तथा सञ्चार मन्त्रालयको जिम्मेवारी मनमाया विश्वकर्मालाई दिएको छ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीमा सन्तोष सुब्बा, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा योगेश कौशल चयन भएका छन्। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयमा विष्णुबहादुर खड्का, कृषि, वन तथा वातावरण मन्त्रालयमा डाक्टर प्रमिला कुमारी गच्छदार, युवा श्रम तथा रोजगार मन्त्रालयमा गीता गुरुङ, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयमा सन्दीप राणा, महिला तथा बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयमा डाक्टर गङ्गालक्ष्मी अवाल र भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा जनकराज गिरीलाई जिम्मेवारी तोकिएको काङ्ग्रेसको संसदीय दलले जानकारी दिएको छ। नेपाली काङ्ग्रेसले योग्य नेपाली नागरिकहरूका लागि नयाँ क्रियाशील सदस्यता आवेदन खुल्ला गरेको छ। पार्टीको सदस्यता व्यवस्थापन केन्द्रीय समितिको सोमबार बसेको बैठकले स्वदेश तथा विदेशमा रहेका इच्छुक नेपालीलाई अनलाइन माध्यमबाट सहज रूपमा सदस्यता आवेदन दिन सक्ने व्यवस्था गर्ने निर्णय गरेको हो। कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालद्वारा सोमबार जारी प्रेस विज्ञप्तिमा इच्छुक नागरिकलाई पार्टीको आधिकारिक वेबसाइट मार्फत आवेदन प्रक्रिया पूरा गर्न अनुरोध गरिएको छ। पार्टीका महामन्त्री तथा सदस्यता व्यवस्थापन केन्द्रीय समितिका संयोजक प्रदीप पौडेलको अध्यक्षतामा ललितपुर स्थित बीपी स्मृति भवनमा बसेको बैठकले नेपाली काङ्ग्रेसको वेबसाइट मार्फत नयाँ क्रियाशील सदस्यता आवेदन फारम भर्न सकिने व्यवस्था खुल्ला गरिएको जनाएको छ। नेपाली काङ्ग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पुस 10 अघि र पछि वितरण भएका क्रियाशील सदस्यतालाई कायम हुनुपर्नेमा आफू दृढ रहेको बताउनु भएको छ। सोमबार क्रियाशील सदस्यता सम्बन्धमा एक प्रेस विज्ञप्ति जारी गर्दै उहाँले 15औं महाधिवेशन एकताको महाधिवेशन हुनुपर्नेमा आफू प्रतिबद्ध रहेको बताउँदै सदस्यताको विषयमा आश्वस्त हुन आग्रह गर्नुभएको हो। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनलाई सम्पूर्ण एकताको महाधिवेशनका रूपमा सम्पन्न गर्न प्रतिबद्ध छौँ। पार्टीको 15औं महाधिवेशनका लागि क्रियाशील सदस्यता नवीकरण र वितरणको काम 2082 पौष 10 गतेसम्ममा अधिकांश टुङ्गिसकेको हो, खड्काले वक्तव्यमा लेख्नु भएको छ। त्यो बेला नवीकरण गर्न छुटेका, नवीकरण गर्न चाहने एवं नयाँ क्रियाशील सदस्यता लिन चाहनेलाई सदस्यता वितरण गर्नुपर्ने उहाँले बताउनु भएको छ। यही पौष 10 गतेसम्म क्रियाशील नवीकरण तथा नयाँ वितरण भएका र त्यसपछि पनि नवीकरण र नयाँ सदस्यता लिएकाहरूको समेत 15औं महाधिवेशनमा सहभागिता सुनिश्चित गर्ने गराउने विषयमा आफू दृढ एवं प्रतिबद्ध रहेको उहाँले बताउनु भएको छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपालका अध्यक्ष ठाकुर भण्डारीले सरकारले सामुदायिक वनमाथि कुनै प्रकारको अंकुश लगाउने वा अधिकार संकुचन गर्ने प्रयास गरेमा आन्दोलनमा उत्रिने बताउनु भएको छ। सामुदायिक वन उपभोक्ता महासंघको 31औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले नीति तथा कार्यक्रममा सामुदायिक वनलाई प्राथमिकतामा राखेको भए पनि बजेटमा भने अपेक्षित रूपमा समेट्न नसकेको बताउनुभयो। उहाँले नीति तथा कार्यक्रममा उल्लेख गरिएका व्यवस्थाहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारसँग माग गर्नुभयो। सामुदायिक वनका कार्ययोजना, व्यवस्थापन तथा अन्य नीतिगत जटिलताहरू समाधान गर्न सरकारले थप गम्भीरता देखाउनु पर्ने उहाँको भनाइ छ। उहाँले सामुदायिक वन उपभोक्ता महासंघ नेपाल विभिन्न क्षेत्रका साझा मुद्दामा सहकार्य गर्न तयार रहेको पनि बताउनुभयो। कृषि, वन तथा वातावरण मन्त्री गीता चौधरीले दुग्ध क्षेत्रको दिगो विकासका लागि तीन तहका सरकार, कृषक, निजी क्षेत्र र सरकारवालाबीच आपसी सहकार्य आवश्यक रहेको बताउनु भएको छ। 26औं राष्ट्रिय दुग्ध दिवसको अवसरमा सोमबार ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले दुग्ध व्यवसायलाई प्रभावकारी बनाउन जलवायु मैत्री पशुपालन, आहार व्यवस्थापन, पशु स्वास्थ्य तथा बजार व्यवस्थापनका क्षेत्रमा थप सुधार आवश्यक रहेको भन्दै सरकार यसका लागि लागि परेको समेत बताउनुभयो। उहाँले दुग्ध क्षेत्रले हाल उत्पादन लागत वृद्धि, उपभोक्ता संख्या घट्दो अवस्था, भौगोलिक जटिलता, पशु रोग व्यवस्थापन, जलवायु परिवर्तन, अपर्याप्त बजारीकरण तथा किसानले समयमै भुक्तानी नपाउने जस्ता चुनौती सामना गरिरहेको बताउनुभयो। उहाँले दुग्ध किसानको बक्यौता भुक्तानी प्रक्रियालाई दुग्ध विकास संस्थान डीडीसीले प्राथमिकतामा राखेको पनि बताउनुभयो। यस्तै मन्त्री चौधरीले दुग्ध व्यवसायमा आबद्ध निजी क्षेत्रका व्यवसायीहरूलाई किसानको भुक्तानी समयमै फर्स्यौट गर्न निर्देशन दिनुभएको छ। उहाँले किसानलाई नियमित रूपमा भुक्तानी गरी सरकारको अभियानमा सहयोग पुर्याउन निजी क्षेत्रसँग आग्रह गर्नुभएको हो। मन्त्री चौधरीले सरकारले व्यवसायीहरूलाई सहजीकरण र आवश्यक निर्देशन दिइरहेको उल्लेख गर्दै राज्यलाई कडा कदम चाल्न बाध्य नपार्न सचेत गराउनुभयो। मन्त्री चौधरीले निजी क्षेत्रले जति धेरै सहजीकरण गर्छ सरकारले पनि व्यवसायका समस्या समाधानमा उति नै सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। व्यवसायका विद्यमान समस्याहरू समाधानका लागि सरकारले विभिन्न प्रयास गरिरहेको उहाँको भनाइ छ। अमेरिकी उपविदेश मन्त्री सारा बी रोजर्सले परराष्ट्र मन्त्री शिशिर खनालसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। उपविदेश मन्त्री रोजर्सले सोमबार परराष्ट्र मन्त्रालयमा मन्त्री खनालसँग शिष्टाचार भेटवार्ता गर्नुभएको हो। भेटमा नेपाल अमेरिका सम्बन्धलाई अझ सुदृढ बनाउने विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। विशेष गरी लगानी, व्यापार, संस्कृति तथा पर्यटनका क्षेत्रमा सहकार्य विस्तार गर्ने विषयमा दुवै पक्षबीच विचार आदान प्रदान भएको थियो। भेटवार्तामा दशकौंदेखि रहँदै आएको नेपाल अमेरिका मैत्रीपूर्ण सम्बन्धलाई थप उचाइमा पुर्याउने तथा आर्थिक र जनस्तरीय सम्बन्धलाई मजबुत बनाउने विषयमा समेत छलफल केन्द्रित रहेको बताइएको छ। उपविदेश मन्त्री रोजर्स हाल दक्षिण तथा मध्य एसियाली भ्रमणका क्रममा नेपाल आउनुभएको हो। नेपाल बसाइका क्रममा उहाँले विभिन्न सरकारी अधिकारी, निजी क्षेत्रका प्रतिनिधि तथा अमेरिकी कार्यक्रमका पूर्व विद्यार्थीहरूसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ।
सेटेलाइट प्रविधिमा आधारित इन्टरनेट सेवा प्रदायक अन्तर्राष्ट्रिय कम्पनी स्टारलिङ्ककी निर्देशक रेबिका हन्टरले सोमबार सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमिल्सिनासँग मन्त्रालयमा भेटवार्ता गर्नुभएको छ। भेटका क्रममा हन्टरले स्टारलिङ्कले नेपालमा इन्टरनेट सेवा सञ्चालनका लागि अनुमति लिन चाहेको तर केही नीतिगत तथा कानूनी जटिलताका कारण अनुमति पाउन नसकेको बताउनु भएको मन्त्रालयको सचिवालयले जनाएको छ। लाइसेन्समा 100% स्टारलिङ्ककै स्वामित्व भए मात्र अनुमति लिन सकिने धारणा उहाँले राख्नु भएको थियो। व्यावसायिक साझेदारी तथा सहकार्यका लागि नेपालका केही सेवा प्रदायकहरूसँग छलफल भइरहेको उहाँले जानकारी दिनुभयो। उक्त भेटमा सञ्चार मन्त्री डाक्टर तिमिल्सिनाले नेपालको विद्यमान दूरसञ्चार नीति तथा कानूनी व्यवस्था अनुसार वैधानिक प्रक्रिया अनुरूप सेवा सञ्चालन गर्न कुनै अवरोध नहुने बताउनु भएको थियो। स्मरण रहोस्, स्टारलिङ्क विश्वप्रख्यात अमेरिकी धनाढ्य एलन मस्कको हो। मस्क यस कम्पनीका संस्थापक तथा कार्यकारी अधिकृत हुन्। सरकारले आगामी आर्थिक वर्षभित्र नेपाल विद्युत प्राधिकरणको पुनर्संरचना सम्पन्न गर्ने घोषणा गरेको छ। बजेट वक्तव्यमा समेटिएसँगै लामो समयदेखि चर्चामा रहेको प्राधिकरणको अनबन्डलिङ प्रक्रिया फेरि अगाडि बढ्ने संकेत देखिएको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले 2074 सालदेखि नै अनबन्डलिङ प्रक्रिया थालेको थियो। यही प्रयोजनका लागि सरकारले विगतदेखि नै विद्युत उत्पादन कम्पनी, राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड, विद्युत व्यापार कम्पनी जस्ता कम्पनी समेत स्थापना गरी सञ्चालनमा ल्याइसकेको छ। तर सरकारले आगामी आर्थिक वर्षभित्र प्राधिकरण खण्डीकरणको सम्पूर्ण कार्य सक्ने जनाएको हो। ऊर्जा क्षेत्रका विज्ञले प्राधिकरणका विषयमा कानूनी आधार, सम्पत्ति व्यवस्थापन र कर्मचारी समायोजनको स्पष्ट खाका बिना हतारमा पुनर्संरचना गर्दा नयाँ जटिलता सिर्जना हुन सक्ने चेतावनी दिएका छन्। आगामी आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्यमा सरकारले विद्युत प्राधिकरणलाई उत्पादन, प्रसारण तथा वितरण एवं व्यापारका लागि 3 छुट्टा छुट्टै कम्पनीमा विभाजन गर्ने घोषणा गरेको छ। सरकारले विद्युत क्षेत्रको संरचनागत सुधारका लागि 2074 सालदेखि नै अनबन्डलिङ अवधारणा अघि सारेको थियो। सोही अवधिमा विद्युत उत्पादन कम्पनी, राष्ट्रिय प्रसारण ग्रिड कम्पनी र विद्युत व्यापार कम्पनी स्थापना गरिए पनि प्राधिकरणको सम्पत्ति, दायित्व र जनशक्ति हस्तान्तरणको काम भने अघि बढ्न सकेको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगरले सरकारले 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि कर लगाउने निर्णयले सर्वसाधारण र न्यून आय भएका नागरिकलाई गम्भीर असर पर्ने बताउनु भएको छ। उहाँले सरकारको यो कदमले एकातिर स्वच्छ ऊर्जा प्रवर्धन गर्ने सरकारी नीतिकै उपहास गरेको र अर्कोतिर भूमि मान्छेहरूलाई थप आर्थिक भार थपेको उल्लेख गर्नुभएको हो। सांसद राणा मगरले राज्य सञ्चालनका लागि कर सङ्कलन आवश्यक भए पनि यस्तो निर्णय गर्दा आम जनताको जीवनस्तर र आधारभूत आवश्यकतालाई ध्यान दिनुपर्नेमा जोड दिनुभयो। सरकारले एकातिर विद्युतीय सामग्री र सवारी साधनको प्रयोग बढाउने अभियान चलाउने र अर्कोतिर विद्युत खपतमा कर थप्दै जाँदा विरोधाभासपूर्ण स्थिति सिर्जना भएको उहाँको तर्क छ। नेपाल चेम्बर अफ कमर्सले आगामी आर्थिक वर्षको बजेटले निजी क्षेत्रको मनोबल उच्च बनाउने र सुस्त रहेको अर्थतन्त्रलाई चलायमान बनाउने विश्वास व्यक्त गरेको छ। चेम्बरका अध्यक्ष कमलेश अग्रवालले बजेट केही महत्वाकांक्षी देखिए पनि यसको सफल कार्यान्वयन हुन सके मुलुक आर्थिक समृद्धिको नयाँ युगमा प्रवेश गर्ने बताउनु भएको छ। सरकार गठन भएको छोटो समयमा आएको यो बजेटलाई चेम्बरले एक सकारात्मक सुरुवातका रूपमा लिएको छ। अध्यक्ष अग्रवालले चेम्बरले बुझाएका अधिकांश सुझावहरू बजेटमा सम्बोधन भएको भन्दै अर्थमन्त्रीप्रति आभार व्यक्त गर्नुभयो। अध्यक्ष अग्रवालका अनुसार यस पटकको बजेटले कर सुधारका क्षेत्रमा ठूलो फड्को मारेको बताउनुभयो। नेपाल उद्योग परिसंघ सीएनआईले आर्थिक वर्ष 2083-84 को बजेटले निजी क्षेत्रको मनोबल अभिवृद्धि गर्ने, उत्पादन र लगानीलाई प्रोत्साहन गर्ने तथा सुस्त रहेको अर्थतन्त्रलाई पुनर्गति दिने दावी गरेको छ। सोमबार नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको पोस्ट बजेट छलफलमा सहभागी हुँदै परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले यस्तो दावी गर्नुभएको हो। औद्योगिक विकास र निजी क्षेत्रको समस्या समाधानका लागि बजेटले महत्त्वपूर्ण सकारात्मक सन्देश दिएको उल्लेख गर्नुभयो। विगत केही वर्षदेखि सुस्त रहेको निजी लगानी, कमजोर आन्तरिक माग र नीतिगत अन्यलका बीच बजेटले लिएका कतिपय नीतिहरू स्वागतयोग्य रहेको उहाँको भनाइ छ। परिसंघले 273 प्रकारका औद्योगिक कच्चा पदार्थमा भन्सार दर घटाउने र तयारी वस्तु एवं कच्चा पदार्थ बीचको कर अन्तर कायम गर्ने निर्णयलाई महत्त्वपूर्ण कदमका रूपमा लिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सही नीति, असल नियत र अब्बल क्षमतालाई आधार बनाएर सरकार अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सोमबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले राज्य संयन्त्रका कमजोरीहरू सुधार्दै मिसन मोडमा काम गरेर असाधारण परिणाम निकाल्ने दावी गर्नुभयो। अर्थमन्त्री डाक्टर वाग्लेले राज्यको प्रोत्साहन संरचनामा सुधार ल्याउनु आवश्यक रहेको उल्लेख गर्दै वन, वातावरण, खरिद ऐन लगायतका क्षेत्रमा एक महिनाभित्रै महत्त्वपूर्ण परिवर्तन गरिएको जानकारी दिनुभयो। उहाँले आगामी दिनमा थप 30 देखि 35 वटा कानून संशोधन गर्ने सरकारको कार्ययोजना रहेको समेत स्पष्ट पार्नुभयो। हाल बजारमा देखिएको शिथिलता र संकुचित भएको समष्टिगत मागलाई सम्बोधन गर्न सरकारले विशेष ध्यान दिएको उहाँको भनाइ थियो। अर्थतन्त्रलाई पुनर्जीवित गर्ने उद्देश्यले कर कटौती र तलब वृद्धि जस्ता उपायहरू अपनाइएको उहाँले बताउनुभयो। कर प्रशासनमा रहेको कठोरता, भ्रष्टाचार र कर सम्बन्धी अज्ञानताका कारण नागरिकले भोग्नु परेको समस्याप्रति संवेदनशील रहेको बताउँदै उहाँले दफा 57 लगायतका कर व्यवस्थामा सुधार सुरु गरिएको जानकारी दिनुभयो। साथै पुराना कर बक्यौताहरूलाई क्लिन स्लेटको अवधारणा अनुसार समाधान गर्ने प्रयास भइरहेको उहाँले उल्लेख गर्नुभयो। अर्थमन्त्री वाग्लेले बजेटको आकारलाई लिएर भइरहेका भ्रमहरू चिर्नुपर्नेमा जोड अर्थमन्त्री वाग्लेले समय र स्रोतको चरम दबावका बीच बजेट निर्माण गरिएको स्पष्ट पार्नुभयो। आगामी 5 वर्षको कार्ययोजनासहित जग बसाल्ने गरी यस वर्षको बजेट ल्याइएको र अर्को वर्ष थप परिष्कृत योजनाहरू ल्याउने उहाँले विश्वास व्यक्त गर्नुभयो। बजेट महत्वाकांक्षी भएको आलोचनालाई उहाँले अस्वीकार गर्नुभयो। उहाँले 650 अर्ब ऋणको चर्चा भए पनि त्यसको आधाभन्दा बढी हिस्सा पुरानो ऋणको सावा ब्याज भुक्तानीमा जाने हुँदा खुद ऋणको भार न्यून रहने विश्लेषण गर्नुभयो। सरकारले आगामी वर्ष 1580 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको जानकारी दिँदै उहाँले आन्तरिक स्रोत परिचालनमा सरकार दृढ रहेको बताउनुभयो। वैदेशिक ऋणको उपयोग क्षमतामा सुधार ल्याएर ऋण जीडीपी अनुपातलाई सन्तुलनमा राखिने उहाँको भनाइ थियो। त्यस्तै अर्थमन्त्री वाग्लेले आगामी आर्थिक वर्षको बजेट कुल गार्हस्थ उत्पादन जीडीपीको अनुपातमा विगतकै 10 वर्षकै सानो र सन्तुलित रहेको दावी गर्नुभएको छ। मन्त्री वाग्लेले आगामी आर्थिक वर्षको बजेटले मुलुकको अर्थतन्त्रमा नीतिगत सुधारको जग बसाल्ने र युवा पुस्तामा आशा जगाउने दावी गर्नुभयो। वाग्लेले भर्खरै अध्ययन सकेका युवाहरूलाई स्वदेशमै आत्मसम्मानका साथ महिनाको 1 लाख रुपियाँसम्म आम्दानी गर्न सक्ने वातावरण निर्माण गर्न बजेट केन्द्रित रहेको बताउनुभयो। 10 लाख रुपियाँसम्मको आयकर छुटलाई क्रान्तिकारी कदमको संज्ञा दिँदै उहाँले यसबाट बजारमा मुद्रा प्रवाह बढ्ने र अर्थतन्त्र चलायमान हुने विश्वास व्यक्त गर्नुभयो। साथै उच्च आय वर्गमा लाग्दै आएको 39% करलाई 10% बिन्दुले घटाएर बचतलाई लगानीमा रूपान्तरण गर्ने नीति लिएको उहाँले प्रश्न पार्नुभयो। सरकारले मुलुकको सार्वजनिक प्रशासनलाई प्रविधि मैत्री बनाउन र डिजिटल रूपान्तरणमा ठूलो फड्को मार्ने लक्ष्यका साथ 80 जनाको विशेष प्राविधिक टोली गठन गर्ने भएको छ। सोमबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल सरकारका विभिन्न सफ्टवेयर तथा सूचना प्रविधि सम्बन्धी कार्यहरूलाई एकीकृत रूपमा सञ्चालन गर्न यो टोली परिचालन गर्न लागि जानकारी दिनुभयो। प्राविधिक टोली प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राखिनेछ। यस कदमबाट सरकारी काममा दक्षता अभिवृद्धि हुनुका साथै वार्षिक दशौं अर्ब रुपियाँसम्मको बचत हुने र राष्ट्रिय सुरक्षाको दृष्टिकोणले समेत यो महत्त्वपूर्ण हुने अर्थमन्त्री वाग्लेको भनाइ छ। सरकारी कामकाजलाई थप सुरक्षित बनाउन व्हाट्सएप जस्तै प्रयोग गर्न सकिने आफ्नै सुरक्षित र इन्क्रिप्टेड मेसेजिङ एप समेत तयार भइसकेको मन्त्री वाग्लेले उल्लेख गर्नुभयो। हाल सिंहदरबार क्षेत्रमा दक्ष युवा प्राविधिकहरू यस कार्यका लागि परिचालन भइरहेको र यसलाई डिजिटल पूर्वाधार विकासको सकारात्मक सङ्केतका रूपमा लिनुपर्नेमा उहाँले जोड दिनुभयो। कार्यक्रममा अर्थमन्त्री वाग्लेले सरकारले खर्च कटौती र मितव्ययिता अस्टेरिटीमा निर्मम नीति अख्तियार गरेको स्पष्ट पार्नुभयो। उहाँका अनुसार यस वर्ष विभिन्न शीर्षकका अनावश्यक तालिम, ग्याजेट खरिद तथा सवारी साधन खरिद जस्ता फजुल खर्चहरू पूर्ण रूपमा कटौती गरिएका छन्। कर्मचारीको पारिश्रमिकका सम्बन्धमा चर्चा गर्दै उहाँले हालै भएको 21% वृद्धिलाई तलब वृद्धिभन्दा पनि तलब समायोजन भन्नु उपयुक्त हुने तर्क गर्नुभयो। विगत 4 वर्षदेखि रोकिएको र 17.3% क्युमुलेटिभ वृद्धिको आवश्यकता रहेको सन्दर्भमा गरिएको यो समायोजनले कर्मचारी तन्त्रमा उत्साह थपेको उहाँको दावी छ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक एवं प्रवक्ता गुरुप्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेटले 7% आर्थिक वृद्धिका लागि आवश्यक पर्ने तरलता व्यवस्थापन र 6% मुद्रास्फीति राख्ने गरी राष्ट्र बैंकले नीतिहरू तर्जुमा गर्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिजले सोमबार आयोजना गरेको कार्यक्रममा उहाँले अहिलेको असाधारण परिस्थितिलाई सम्बोधन गर्नका लागि महत्वाकांक्षी बजेट ल्याउन सरकारलाई दबाव र आवश्यकता रहेको बताउनुभयो। उहाँले बजेटमा सुशासनलाई, डिजिटाइजेसनलाई र विद्युतीकरणलाई प्राथमिकता दिएर प्रशासन क्षेत्रलाई अगाडि बढाउन खोजिएकाले आर्थिक वृद्धिको सिनर्जी आउन सक्ने बताउनुभयो। उहाँले केही कुरालाई राष्ट्र बैंकले विगतदेखि चालेका कदमलाई अझ बढी प्रभावकारी तरिकाले अगाडि बढाउनलाई बजेटले राष्ट्र बैंकलाई निर्देश गरेको समेत बताउनुभयो। विशेष अदालतले भ्रष्टाचार मुद्दा खेपिरहनुभएका पूर्व सभामुख कृष्णबहादुर महरालाई 1 लाख रुपियाँ धरोटीमा छोड्न आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र सदस्य विदुर कोइरालाको इजलासले पूर्व सभामुख महरालाई विद्युतीय चुरोट भेपभित्र राखेर सुन तस्करीमा सघाएको आरोपसहितको मुद्दामा महरासँग 1 लाख रुपियाँ धरोटी मागेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट सुन तस्करीमा सघाएर भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 26 चैत्र 2082मा पूर्व सभामुख कृष्णबहादुर महरा, उहाँका छोरा राहुलसहित 29 जनामाथि भ्रष्टाचार मुद्दा चलाएको थियो। 10 पुस 2079मा फ्लाइ दुबईबाट चिनिया नागरिक ली हाङसोङले दुईवटा सुटकेस ल्याएका थिए। त्यसभित्र 73वटा बट्टामा 730वटा इलेक्ट्रोनिक सिगरेट भेप थियो। त्यसमा सुन लुकाई छिपाई ल्याएको र त्यसको तस्करीमा भन्सारका कर्मचारीहरूले मिलिमतो गरेको अख्तियारको आरोप थियो। शङ्कास्पद देखिएको मालवस्तुको भौतिक रूपमा पनि चेक गर्नुपर्नेमा तस्करहरूसँगको मिलिमतोमा चेक जाँच नै नगरेको अख्तियारको आरोप थियो। त्यसरी बरामद गरिएको सामान गोदावरीमा बन्द गरी राख्नुपर्नेमा गलत मनसायले प्रमुख भन्सार अधिकृतको कार्यकक्षमा राखेको र सुन छुटाउने समूहका व्यक्तिहरूसँग अस्वाभाविक भेटघाट र फोन सम्पर्क गरेको भनी अख्तियारले महरा लगायतमाथि मुद्दा चलाएको हो। सुर्खेत प्रहरीले वीरेन्द्रनगरबाट ठूलो मात्रामा नगद र सुनसहित एकजनालाई नियन्त्रणमा लिएको छ। वीरेन्द्र चोकबाट करिब 10 मिटर माथि रहेको वाणिज्य बैंकको तल्लो घरमा नेपाल प्रहरीले छापा मारेको थियो। घरबाट ठूलो परिमाणमा सुन तथा नगद रकम फेला परेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी दिपेन्द्र मगराठीले जानकारी दिनुभयो। यसबारे थप विवरण आउन बाँकी छ।
वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै ठूलो रकम ठगी गरेको अभियोगमा 5 जना पक्राउ परेका छन्। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका 11 बस्ने 46 वर्षीय कृष्ण कुमार खड्का, ललितपुर महालक्ष्मी नगरपालिका 2 बस्ने सिन्धुली घर भएका 40 वर्षीय भागीरथी पराजुली गौतम, काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका 9 बस्ने सुनसरी घर भएका 30 वर्षीय प्रवेश पराजुली, काठमाडौँ महानगरपालिका 6 बस्ने 39 वर्षीय प्रज्वला आचार्य र काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका 10 बस्ने झापा घर भएकी 47 वर्षीय निशा सेवालाई पक्राउ गरिएको हो। अभियुक्त मध्ये कृष्ण कुमार र भागीरथीले क्रोएसिया, ग्रिस लगायत देश पठाइदिने भन्दै 14 जना पीडितबाट रु 58,68,000 ठगी गरेको आरोप छ। प्रवेशले सर्बिया पठाइदिने भन्दै 4 जना पीडितबाट रु 18,90,000, प्रज्वलले अमेरिका पठाइदिने भन्दै 1 जना पीडितबाट रु 31 लाख र निशाले कोरिया पठाइदिने भन्दै अर्का 1 जना पीडितबाट रु 1,05,000 लिएर सम्पर्कविहीन भएको उजुरी परेको थियो। पीडितहरूको उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनीहरूलाई विभिन्न स्थानबाट पक्राउ गरेको हो। आफू सांसद हुँ भन्दै ट्राफिक प्रहरी सहितलाई अनुचित दबाब दिने व्यक्ति पक्राउ परेका छन्। आफूलाई सिन्धुली क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्य धनेन्द्र कार्की बताउँदै ट्राफिक प्रहरी लगायत विभिन्न व्यक्तिलाई फोन मार्फत दबाब दिने, काम कारबाहीमा अनुचित प्रभाव पार्न खोज्ने सिन्धुली कमलामाई नगरपालिका 7 माझीटारका लोकबहादुर तामाङलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरी निरीक्षक उज्जवल कार्कीका अनुसार जेठ 14 गते पक्राउ परेका उनलाई अभद्र व्यवहार गर्न नहुने कसुरमा जिल्ला प्रशासन कार्यालय सिन्धुलीबाट 7 दिनको म्याद लिएर अनुसन्धान थालिएको छ। अब अन्तर्राष्ट्रिय खबर। 3 महिनादेखि जारी युद्ध अन्त्यका लागि कूटनीतिक प्रयास भइरहँदा अमेरिका र इरानले एकअर्काको सैन्य लक्ष्यमा पुनः आक्रमण गरेका छन्। अमेरिकी सेनाले इरानको हवाई रक्षा प्रणाली, एक ग्राउन्ड कन्ट्रोल स्टेसन र दुईवटा ड्रोनमाथि आक्रमण गरेको जानकारी दिएको छ। अन्तर्राष्ट्रिय जलक्षेत्रमा आफ्नो ड्रोन खसालेको लगायतका इरानका आक्रामक गतिविधिको जवाफमा यो कदम चालिएको अमेरिकाको दावी छ। यता इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले सोमबार एक विज्ञप्ति जारी गर्दै दक्षिणी इरानमा भएको आक्रमणको बदलामा अमेरिकी एयरबेसलाई निशाना बनाएको बताइएको छ। इरानले कुन बेसमा आक्रमण गरेको भन्ने स्पष्ट नखुलाए पनि कुवेतले सोमबार आफ्नो हवाई रक्षा प्रणाली सक्रिय बनाउँदै इरानी मिसाइल र ड्रोन आक्रमणको निन्दा गरेको छ। यसैबीच इजरायलले लेबनानमा इरान समर्थित हेजबुल्लाह विरुद्ध आफ्नो सेनालाई अझ अगाडि बढ्न निर्देशन दिएपछि क्षेत्रीय तनाव थप चुलिएको छ। फेब्रुअरी 28 देखि सुरु भएको यस युद्धका कारण हजारौं मानिसले ज्यान गुमाइसकेका छन् भने इरानले तेल आपूर्ति गर्ने महत्त्वपूर्ण जलमार्ग स्ट्रेट अफ हर्मुज बन्द गरिदिएपछि विश्वभर ऊर्जाको मूल्य आकाशिएको छ। सोमबारको आक्रमणपछि कच्चा तेलको मूल्यमा 3% भन्दा बढीले वृद्धि भएको छ। अप्रिलको सुरुदेखि युद्धविराम लागू भए पनि अमेरिका र इरानबीच फाटोफुट्टो आक्रमणहरू भइरहेका छन् भने पाकिस्तानले दीर्घकालीन सम्झौताका लागि मध्यस्थता गरिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने सामाजिक सञ्जाल मार्फत इरान सम्झौताका लागि इच्छुक रहेको आफ्नो दावी दोहोर्याउनु भएको छ। उहाँले वार्ताका बारेमा नकारात्मक टिप्पणी गर्ने आलोचकहरूको आलोचना गर्दै अन्त्यमा सबै कुरा ठिक हुने र ढुक्क बस्न आग्रह गर्नुभएको छ। तर इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाघैले भने वासिङटनले वार्ताका क्रममा आफ्नो अडान पटक पटक परिवर्तन गरिरहेको र विरोधाभासपूर्ण सन्देशहरू पठाइरहेको आरोप लगाएका छन्। उनले गहिरो शङ्का र अविश्वासको वातावरणमा वार्ता भइरहेको भन्दै अमेरिकालाई छिटो र स्पष्ट धारणा सार्वजनिक गर्न आग्रह गरेका छन्। अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमले इरानी बन्दरगाहतर्फ अघि बढिरहेको गाम्बियाको झण्डा अङ्कित एक व्यापारिक जहाजलाई कारबाही गरी निष्क्रिय बनाएको छ। शुक्रबार ओमानको खाडीमा भएको उक्त कारबाहीबारे सेन्टकमले शनिबार औपचारिक जानकारी दिएको हो। सेन्टकमका अनुसार एमबी लियानी स्टार नामक उक्त जहाज अन्तर्राष्ट्रिय जलक्षेत्र हुँदै इरानी बन्दरगाहतर्फ अघि बढिरहेको थियो। सो क्रममा अमेरिकी सेनाले उक्त जहाजलाई अमेरिकी नाकाबन्दी उल्लङ्घन गरिरहेको भन्दै रोकिनका लागि 20 पटकभन्दा बढी चेतावनी दिएको थियो। उक्त आक्रमणपछि जहाज हाल इरानतर्फ जान असमर्थ रहेको बताइएको छ। अमेरिकी सेनाले हाल सञ्चालन गरिरहेको नौसैनिक नाकाबन्दीका क्रममा अहिलेसम्म कुल 5वटा व्यापारिक जहाजहरूलाई निष्क्रिय पारिएको र 116वटा जहाजहरूको मार्ग परिवर्तन रिडाइरेक्ट गरिएको सेन्टकमले जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अर्मेनियाका प्रधानमन्त्री निकोल पासिन्यानबीच सोमबार टेलिफोन वार्ता भएको छ। क्रेमलिनका अनुसार राष्ट्रपति पुटिनले गत शुक्रबार अस्तानामा सम्पन्न सुप्रिम युरेसियन इकोनोमिक काउन्सिलको बैठकका परिणामहरूका बारेमा प्रधानमन्त्री पासिन्यानसँग छलफल गर्नुभएको हो। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले यस वार्तालाई युरेसियन इकोनोमिक युनियनको पछिल्लो बैठकमा भएका छलफलहरूलाई निरन्तरता दिने राम्रो अवसरका रूपमा व्याख्या गर्नुभएको छ। सो अवसरमा राष्ट्रपति पुटिनले प्रधानमन्त्री पासिन्यानलाई जन्मदिनको शुभकामना समेत दिनुभएको थियो। अर्मेनियाली पक्षका अनुसार प्रधानमन्त्री पासिन्यानले विभिन्न विवादित मुद्दाहरूमा सन्तुलित धारणा राख्नु भएकोमा राष्ट्रपति पुटिनलाई धन्यवाद दिनुभएको छ। दुई नेताबीच द्विपक्षीय र बहुपक्षीय एजेन्डाका समसामयिक विषयमा विचार आदान प्रदान हुनुका साथै निकट भविष्यमै भेटवार्ता गरी संवादलाई अगाडि बढाउने सहमति समेत भएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले लेबनानमा हिजबुल्लाहको नियन्त्रणमा रहेका क्षेत्रहरूमा सैन्य पकड थप मजबुत र विस्तार गर्न सेनालाई निर्देशन दिनुभएको छ। आइतबार एक भिडियो सन्देश जारी गर्दै उहाँले सैन्य कारबाहीलाई थप सघन बनाउन निर्देशन दिनुभएको हो। दक्षिणी लेबनानको रणनीतिक रूपमा महत्त्वपूर्ण ब्युफोर्ट रिज र त्यहाँ स्थित ऐतिहासिक किल्ला इजरायली सेनाले कब्जा गरेपछि प्रधानमन्त्रीको यस्तो भनाइ आएको हो। उक्त क्षेत्र अप्रिलको मध्यदेखि लागू भएको युद्धविराम पश्चात इजरायलले कायम राखेको सुरक्षा क्षेत्रभन्दा बाहिर पर्दछ। प्रधानमन्त्री नेतन्याहुले लेबनानमा सैन्य परिचालन विस्तार गर्ने आफ्नो निर्देशनसँगै इजरायली सेनाले लिटानी नदी पार गरेको र ब्युफोर्ट लगायतका प्रमुख रणनीतिक स्थानहरू नियन्त्रणमा लिएको जानकारी दिनुभयो। उहाँले हालको मुख्य उद्देश्य कब्जा गरिएका ती स्थानहरूमा इजरायली पकडलाई सुदृढ बनाउनु रहेको बताउनु भएको छ।
ओमानको समुद्री सुरक्षा केन्द्रले हर्मुज जलडमरू मध्येमा एक शंकास्पद वस्तु फेला परेपछि समुद्री सतर्कता म्यारिटाइम अलर्ट जारी गरेको छ। ओमानको क्षेत्रीय जलक्षेत्रभित्र पर्ने इन्सोर ट्राफिक जोनको पश्चिमतर्फ तैरिरहेको उक्त वस्तु माइन विस्फोटक हुन सक्ने आशंका गरिएको छ। केन्द्रले उक्त विज्ञप्ति जारी गर्दै उक्त क्षेत्रमा सञ्चालन हुने सम्पूर्ण नाविक, माछा मार्ने व्यक्ति तथा जहाजहरूलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। विज्ञप्तिमा समुद्री मार्ग प्रयोगकर्ताहरूलाई कुनै पनि शंकास्पद वस्तुबाट सुरक्षित दूरी कायम राख्न र त्यस्ता वस्तु फेला परेमा तत्काल सम्बन्धित निकायलाई जानकारी गराउन निर्देशन दिएको छ। अब पालो खेल खबरको। राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा 16औं केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता बुधबारदेखि हुने भएको छ। प्रतियोगितामा सातै प्रदेशबाट 98 जनाका दरले जम्मा 686 खेलाडी सहभागी हुनेछन्। विभिन्न 6 खेल समावेश प्रतियोगितामा 66 स्वर्णका लागि प्रतिस्पर्धा हुनेछ। एथलेटिक्समा 26, भलिबल र कबड्डीमा समान 2-2 तथा कराते, तेक्वान्दो र उसुमा समान 12-12 स्वर्णका प्रतिस्पर्धा हुनेछ। एथलेटिक्स त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला, भलिबल त्रिपुरेश्वर स्थित राखेपको कबड हल, कबड्डी लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्र, कराते किर्तिपुर स्थित कबड हल, तेक्वान्दो सातदोबाटो स्थित नेपाल तेक्वान्दो एकाडेमीको हल र उसु त्रिपुरेश्वर स्थित राखेपको सेमी कबड हलमा खेलाइनेछ। प्रतियोगितामा प्रदेश खेलकुद विकास परिषद बागमती, नेपाल इन्टरनेसनल प्राली र केआइइसीको सहयोग रहेको प्रतियोगिता सञ्चालन तथा व्यवस्थापन समितिका सचिव मिनकुमार शर्माले बताउनु भएको छ। प्रतियोगिता शुक्रबार सम्पन्न हुनेछ। आईसीसीको बोर्ड बैठकबाट आगामी आईसीसी पुरुष टी20 विश्वकपका लागि ग्लोबल क्वालिफायर आयोजना गर्ने प्रस्ताव स्वीकृत भएको छ। आईसीसी व्यवस्थापनलाई 16 टोली सहभागी हुने ग्लोबल क्वालिफायरको प्रतियोगिता संरचना र छनौट प्रक्रिया अन्तिम रूप दिन निर्देशन दिएको छ। तयार पारिएको प्रस्ताव आगामी आईसीसी बैठकमा सम्बन्धित समितिहरू समक्ष छलफल र स्वीकृतिका लागि पेश गरिनेछ। यस निर्णयसँगै टी20 विश्वकपमा स्थान बनाउन विभिन्न क्षेत्रीय छनौट प्रतियोगिताबाट आएका टोलीहरूका लागि छुट्टै ग्लोबल क्वालिफायर आयोजना गर्ने बाटो खुलेको छ। यसअघिका दुई संस्करणमा क्षेत्रीय छनौटबाट टोलीहरू सिधै छनौट भएका थिए। नेपालले सन् 2026 का लागि एसिया EAP छनौट पार गरेर विजेताका रूपमा विश्वकपमा स्थान बनाएको थियो। त्यसअघि सन् 2024 का लागि पनि एसिया क्षेत्रीय छनौट पार गरेर नेपाल विश्वकपमा छनौट भएको थियो। पछिल्लो पटक सन् 2022 को टी20 विश्वकपका लागि भने ग्लोबल छनौट आयोजना भएको थियो। सन् 2022 का लागि भएको छनौटमा नेपाल सेमिफाइनलमा पराजित भएर बाहिरिएको थियो। नेपालका सन्दीप लामिछाने सहित 3 क्रिकेटर श्रीलङ्कामा हुने लङ्का प्रिमियर लिग LPL 2026मा अनुबन्ध भएका छन्। लेग स्पिनर सन्दीपलाई 4 पटकको च्याम्पियनसिप जाफना किङ्सले अनुबन्ध गरेको हो। सोमबार भएको ड्राफ्टबाट जाफनाले विदेशी खेलाडीको सूचीबाट सन्दीपलाई छनौट गरेको हो। सन्दीपलाई जाफनाले $20,000 अनुबन्ध गरेको हो। यस्तै नेपालकै अन्य दुई खेलाडी दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेल पनि LPLका लागि अनुबन्धित भएका छन्। नेपाली T20 टिमका कप्तान समेत रहेका दिपेन्द्रलाई जाफनाले नै एसोसिएट कोटामा अनुबन्ध गरेको हो भने ओपनर भुर्तेललाई कोलम्बो काप्सले एसोसिएट कोटामा अनुबन्ध गरेको हो। भुर्तेल पहिलो पटक कुनै पनि विदेशी फ्रेन्चाइज लिगमा अनुबन्ध भएका हुन्। LPL 2026 जुलाई 17 देखि अगस्त 8 सम्म सञ्चालन हुनेछ। लिगमा 5 टोलीले प्रतिस्पर्धा गर्नेछन्। क्यानाडा क्रिकेट बोर्ड निलम्बनमा परेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सदस्य दायित्वको गम्भीर उल्लङ्घन गरेको भन्दै क्यानाडाको क्रिकेट बोर्डलाई तत्काल प्रभाव हुने गरी सदस्यताबाट निलम्बन गर्ने निर्णय गरेको हो। आईसीसी बोर्डले निलम्बनको निर्णय गर्दा क्यानाडाका खेलाडीहरूको हितलाई ध्यानमा राखिएको जनाएको छ। त्यसैले निलम्बन अवधिमा पनि क्यानाडाका राष्ट्रिय टोलीहरू आईसीसीका प्रतियोगितामा सहभागी हुन पाउनेछन्। राष्ट्रिय टोलीको कार्यक्रम सञ्चालन र विकासका लागि क्यानाडा क्रिकेटले आईसीसीको आर्थिक सहयोग भने प्राप्त गर्न सक्नेछ, तर उक्त रकम आईसीसीको प्रत्यक्ष निगरानीमा स्वीकृत राष्ट्रिय टोलीका कार्यक्रमहरूमा मात्र प्रयोग गर्न पाइनेछ। आईसीसीले क्यानाडा क्रिकेटलाई पुनर्बहालीका लागि आवश्यक शर्तहरू पनि दिएको छ। ती शर्तहरू प्रशासनिक तथा सुशासन सम्बन्धी समस्याहरू समाधान गर्न केन्द्रित रहनेछन्। शर्तहरूको कार्यान्वयन प्रगतिलाई आईसीसीको नर्मलाइजेसन कमिटी र व्यवस्थापन टोलीले अनुगमन गर्नेछ। सबै शर्त पूरा भएकोमा बोर्ड सन्तुष्ट भएपछि मात्र क्यानाडा क्रिकेटको सदस्यता पुनर्बहाल गरिने आईसीसीले जनाएको छ। क्यानाडा अब आईसीसी क्रिकेट विश्वकप लिग 2 को महत्त्वपूर्ण श्रृङ्खला पनि आयोजना हुँदैछ। क्यानाडामा अब आईसीसी क्रिकेट विश्वकप लिग 2 को महत्त्वपूर्ण श्रृङ्खला पनि आयोजना हुँदैछ। केही समय अघि मात्र क्यानाडाको मुख्य प्रशिक्षकमा मोन्टी देसाई नियुक्त हुनुभएको थियो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले के सुत्नु अघि दुध पिउनु साँच्चीकै फाइदाजनक छ, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। दुधलाई धेरै पोषणयुक्त पेय पदार्थ मानिन्छ। दुध र यसबाट बनेका परिकारले शरीरलाई पोषण दिने, बलियो बनाउने र मानसिक शान्ति प्रदान गर्ने मानिन्छ। आयुर्वेदका अनुसार सही तरिकाले र सही समयमा दुध पिउनाले शरीरलाई धेरै फाइदा हुन्छ। हाम्रो पूर्वीय सभ्यतामा राति सुत्नु अघि तातो दुध पिउने परम्परा लामो समयदेखि चलिआएको पाइन्छ। तर के सुत्नु अघि दुध पिउनु स्वास्थ्यका लागि साँच्चै फाइदाजनक छ त? राति दुध पिउनका फाइदाहरू। निद्राको गुणस्तरमा मद्दत गर्छ। तातो दुधले शरीर र दिमागलाई शान्त पार्छ भन्ने कुरा आयुर्वेदले विश्वास गर्दछ। सुत्नु अघि एक गिलास तातो दुध पिउनाले दिमागलाई आराम दिन सक्छ र राम्रो निद्रालाई बढावा दिन सक्छ भनिएको छ। पाचन कार्यमा सहयोग गर्छ। आयुर्वेदका अनुसार सुत्नु अघि पिउने तातो दुधले केही मानिसहरूमा पाचन प्रणालीलाई शान्त पार्न सक्छ। यद्यपि दुध पचाउन कठिनाई हुनेहरूले भने यसमा सावधानी अपनाउनुपर्छ। पोषण प्राप्त हुन्छ। दुधमा क्याल्सियम, प्रोटिन, भिटामिन र धेरै आवश्यक पोषक तत्त्वहरू हुन्छन्। दुधले रातको समयमा पोषण प्रदान गर्न सक्छ, किनकि रातको समयमा शरीर रिकभरी र मर्मत प्रक्रियाहरू चल्ने गर्छ।
तनाव कम गर्न मद्दत गर्छ। आयुर्वेदका अनुसार तातो दुधले वात दोषलाई सन्तुलनमा राख्न मद्दत गर्छ। वात असन्तुलन चिन्ता, बेचैनी र निद्रा समस्याहरूसँग सम्बन्धित छ। हड्डीहरूका लागि फाइदाजनक। दुध क्याल्सियमको राम्रो स्रोत हो जसले हड्डी र दाँतलाई बलियो बनाउन मद्दत गर्छ। नियमित र सन्तुलित सेवन लाभदायक हुन सक्छ। कस्ता व्यक्तिले सावधानी अपनाउनुपर्छ? ल्याक्टोज असहिष्णुता भएकाहरूले दुध पिउनबाट जोगिनुपर्छ। दुध पिएपछि ग्यास, पेट फुल्ने वा अपच हुनेहरूले, रुगाखोकी, खोकी वा एलर्जी भएका व्यक्तिहरूलाई दुधको सेवन सीमित गर्न सल्लाह दिइन्छ। प्रत्येक व्यक्तिको प्रकृति र पाचन क्षमता फरक हुन्छ। व्यक्तिको आवश्यकता र पचाउन सक्ने क्षमताका आधारमा दुधको सेवन गर्नु राम्रो हुन्छ। बिना कारण दुध सेवन गर्दा कुनै समस्या देखिन्छ भने विज्ञ चिकित्सकसँग परामर्श लिनुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत के सुत्नु अघि दुध पिउनु साँच्चीकै फाइदाजनक छ, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।